राजपत्रमा प्रकाशित गरिसकेपछि कार्यान्वयन भइसक्यो। अब भनेपछि आज अहिले चलिरहेका सबै अनलाइन टेलिभिजनहरू अवैध भइसके।
अवैध भइसक्यो।
यो आम मान्छेले प्रयोग गर्ने ठाउँ भए भएर आम मान्छेलाई लाइसेन्स दिएर साध्य हुन्छ। अब तपाईँ कति अरब कति खरब मान्छेलाई लाइसेन्स दिएर सक्नुहुन्छ? यस्तो गर्ने भने त संसारभरि अन्त कहीँ नभएको अभ्यास नेपालमा मात्रै गर्नुपर्ने भन्ने छ र विभिन्न खालको विकृतिहरू देखिया छ। त्यो विकृति गर्न नियन्त्रण गर्नलाई अहिले सरकारले ल्याएको यो 5 लाख रुपियाँ विषयले चाहिँ नियम हुन्छ त?
त्यसले गर्दै गर्दैन नियमन।
हुन्छ त? आफै सोच्नुहोस् न। त्यो 5 लाख रुपियाँ दर्तामा लाइसेन्स लिएपछि अनि जे पनि गर्न पाइने हो त? त्यसो भए एमसिसी गिजोलिनुको मुख्य कारण नै युट्युब हो। युट्युबर साथीहरूले अनावश्यक रूपमा एमसिसीको एम पनि नजानेका, त्यसमा कुनै जिम्मेवारी नभएका, त्यसमा कुनै नलेज नभएको, त्यसको पान एकचोटि नपढेका र त्यसको कुनै एउटा चाहिँ दायित्व चाहिँ नभएका मान्छेहरूले ल्याएको छ, त्यसपछि बकाएको छ, उल्टो सुल्टो कुरा गरेको छ। यो संशोधन गलत छ, गलत भएको व्यवस्थाहरू हटाउनुपर्छ भन्यो। त्यो हटाउन हामी बाध्य पार्नेछौँ। लोकतान्त्रिक सरकारको लागि लोकतान्त्रिक व्यवस्थामा अहिलेको विज्ञान र प्रविधिको युगमा यो कुरा सुहाउँदैन, यो कुरा कुनै हालतमा मान्ने छैन। बोल्ने मान्छे जो हुन्छ नि यिनीहरूसँग सम्बन्धित भएर पनि विकृति भएको छ क्या। त्यो मान्छेसँग कुनै पनि विषयमा एउटै मान्छे सर्वज्ञानी, त्यही मान्छे पल्साको बारेमा बोलेको छ, त्यही मान्छे एमसिसीको बारेमा बोलेको छ, त्यही मान्छे होइन, त्यही मान्छे कृषिको, सुन्नु, त्यही मान्छे कृषिको बारेमा बोलेको छ, त्यही मान्छे टेक्नोलोजीको बारेमा बोलेको छ, त्यही मान्छे राजनीतिको बारेमा बोलेको छ।
त्यही मान्छे हेरोइनको बारेमा बोलेको छ, त्यही मान्छे राजनीति आइएमसिसी।
या होइन, किन नहेर्ने
टाइटल हेर्नु भएको छ तपाईँले, थम्बनेल हेर्नु भएको छ, भर्खर सञ्जय टाउकोमा गोली नै खस्यो भन्ने जस्ता छन्,
हो? गोली खरो मान्छे यहाँ भटाभट नेताहरू ढले मरे, कतिजना मान्छे चाहिँ त्यहाँ बानेश्वरमा चाहिँ रगताम्य भयो होइन, देशभरि भयो, सेनाले कहाँ कब्जा गर्यो, हेलिकप्टर उडिसक्यो सेनाको, अमेरिकी सेनाको, के के आयो के के आयो, राजाले अनि आर्मीको चाहिँ कर्नेलको चाहिँ फिल्डमा उत्रे होइन भन्ने टाइपका चाहिँ आइरहेको छ।
ठडी गयो भनेर राजा आएर नारायणपुर बसिसके।
हो, त्यस्तालाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने।
अनि यस्तो गर्दा सरकार चाहिँ चुप्प लागेर बस्न सक्दैन
अनि लाइसेन्स भन्ने व्यवस्थाले अनि यो नियन्त्रण हुन्छ त? तपाईँ आफै कल्पना गर्नुहोस् त, यस्ताले त झन् लाइसेन्स झन् 5 लाख होइन 15 लाख दिए पनि लाइसेन्स लिन्छन्, झन् विकृतिको मात्रै पोखरी हुने भयो। अहिले त राम्रा पनि छन् नराम्रा पनि छन् भनिन्थ्यो, अब राम्रा जति यसका यो नीतिको कारणले राम्रा जति भाग्ने भयो, नराम्रा मात्रै चाहिँ झन् डन बनेर चाहिँ रहने भयो। यहाँको लाइसेन्स लिने कुरा नै गलत छ। तपाईँ मानौँ अब यो चाहिँ बाहिरको यो सास फेर्नुपर्छ नि हामीले, यो सास त कसैको सम्पत्ति हो होइन नि, यो त यो सबैको हो नि त, यो हावा छ नि, यो हावा फेर्न लाइसेन्स लिनुपर्छ भने जस्तै भयो। त्यो चाहिँ इन्टरनेटमा चाहिँ भिडियो हाल्न लाइसेन्स दिने।
होइन। तपाईँलाई
काङ्ग्रेसलाई लोकतन्त्रवादी उदारवादी पार्टीको रूपमा बुझिन्छ र उदारवादी पार्टी लोकतन्त्रवादी पार्टीको नेतृत्वमा भएको सरकारले यस्तो गर्नु एकदमै अशोभनीय र अकल्पनीय र यो चाहिँ स्वीकार्य हुन सक्दैन। र भिडियो खिचेकै भरमा, भिडियो कन्टेन्ट हालेकै भरमा त्यसको जवाफमा, त्यसको जवाफी कारवाही स्वरूप चाहिँ कुटपिट गर्ने कुरा चाहिँ आपत्तिजनक छ, यो हुन सक्दैन। तर
फिर्ता ल्याउन सरकारलाई बाध्य पार्न सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन, त्यसमा हामी विश्वस्त छौँ, हामी यो सरकारले यो गर्दै यो संशोधन गर्न बाध्य हुनेछ। संशोधन नगरिकन यो सुखै छैन। यो चाहिँ हामी अनलाइन टेलिभिजन कर्मीको लागि मात्रै नभएर आम नागरिकको लागि, आम इन्टरनेट प्रयोगकर्ताहरूको अधिकार र अभिव्यक्ति स्वतन्त्र खोसिन लागेको कारणले गर्दाखेरि यो सबैको आन्दोलन हो, सबैको आवाज हो। अनलाइन टेलिभिजन भन्नाले नियमित रूपमा इन्टरनेट प्लेटफर्ममा भिडियो कार्यक्रम प्रसारण गर्ने कार्यलाई बुझिन्छ भन्यो। अब तपाईँ युट्युब के अरे तपाईँ इन्टरनेटमा प्रयोग गर्ने मानव चाहिँ टिकटकमा नियमित रूपमा भिडियो कसैले पोस्ट गर्छ भने त्यसले टेलिभिजन चलाएको, अनलाइन टेलिभिजन चलाएको भन्ने बुझाइ हुने भयो यो अनलाइन टेलिभिजनको परिभाषाले।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा हामी आफैसँग सम्बन्धित विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। हामी युट्युब मार्फत सूचना सम्प्रेषण गर्ने वाहकका रूपमा परिचित हुनुपर्नेमा आज युट्युब अथवा यो न्यू मिडियालाई समाजमा अलिक फरक दृष्टिले हेर्ने, छिछि दूर दूर गर्ने अवस्था सिर्जना भइराखेको कारण चाहिँ हामी आफै कारक भएर त्यो अवस्था सिर्जना भएको थियो। युट्युबहरू समाजमा अथवा आफूले प्रसारण गर्ने समाचारमा, आफूले प्रसारण गर्ने श्रव्य दृश्यमा अलिकति काहीँ न कतै चुके र उनीहरूकै कारण सरकारले अलिकति कडा नियम गर्नु ल्याइदिनु पर्यो, अलि नियमन गर्नु पर्यो भन्ने हर तर्फबाट आवाज उठिरहेको थियो। युट्युबले लेख्ने शीर्षक, युट्युबले बनाउने थम्बनेल, यी सम्पूर्ण कुराले युट्युबमाथि पटक पटक प्रश्न उठ्यो र युट्युबले सार्वजनिक गर्ने विषयवस्तुमा पनि आवाज उठ्दै आयो। यी सबै कुराको नियमन सरकारले नै गर्नुपर्ने हो, तर त्यस्तो कार्यविधि नबनेपछि, युट्युब नेपालमा दर्ता गर्ने प्रावधान नभएपछि, यसलाई कानुनी दायरामा ल्याउने अवस्था नभएपछि युट्युबहरू अलिकति छाडा अवस्थामा पुगे, समाजलाई अपाच्य हुने काम गर्न थाले भनेर सर्वत्र आवाज उठ्न थाल्यो र युट्युबहरूको अर्गनाइजेसन पनि बन्यो।
अनलाइन टिभी पत्रकार सङ्घ भनेर युट्युबको एउटा अर्गनाइजेसन बन्यो। त्यो अर्गनाइजेसनका जिम्मेवार व्यक्तिहरूले नै यो विषयमा आवाज उठाउँदै आउनुभयो। युट्युबले गरेका गैर जिम्मेवारी कामलाई नियमन गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्दै अनलाइन टिभी पत्रकार सङ्घका अध्यक्ष नै निरन्तर बोल्दै आउनुभयो। संयोग यस्तो पर्यो, जति बेला अनलाइन टिभी पत्रकार सङ्घका अध्यक्ष बोलिराख्नु भएको थियो, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले राष्ट्रिय प्रसारण नियमावली 11औं संशोधन गर्यो र त्यो चाहिँ अनलाइन टिभी पत्रकार सङ्घका अध्यक्ष बोलिरहेको विषयभन्दा झन् माथि पुग्यो र उसले अनलाइन टिभी यानि कि युट्युबसँग सम्बन्धित र त्यस्तै प्रकृतिका सञ्चार माध्यमहरू, त्यस्ता किसिमका सामाजिक सञ्जाल चलाउने हो भने 5 लाख तिरेर लाइसेन्स लिनुपर्ने बाध्यता बनाइदियो। त्यसपछि युट्युब सञ्चालन गर्नेहरूमाथि अर्को एउटा प्रहार भयो भनेर अनलाइन टिभी पत्रकार सङ्घका अध्यक्षहरू फेरि यसको विरुद्धमा उत्रिनुपर्ने अवस्था सिर्जना भयो। अब वास्तवमा सरकारले 5 लाख तिरेर लाइसेन्स लिनुपर्ने कुरा कतिको उपयुक्त छ? राष्ट्रिय प्रसारण नियमावली 11औं संशोधन गरेर सरकारले लिएको यो विषयमा अनलाइन टिभी पत्रकार सङ्घ विरोधमा उत्रिएको छ, पत्रकार महासङ्घ पनि विरोधमा उत्रिएको छ। नियमन पनि गर भन्ने र विरोधमा पनि उत्रिने अनलाइन टिभी पत्रकार सङ्घको यो वास्तवमा उसको धारणा के हो, यो हामी जान्ने प्रयास गर्नेछौँ र समग्रमा युट्युबमा देखिएका विकृति विसङ्गतिको बारेमा पनि चर्चा गर्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोमा अनलाइन टिभी पत्रकार सङ्घका अध्यक्ष जीवन भण्डारी हुनुहुन्छ। सबभन्दा पहिले म जीवन भण्डारीलाई चुरो कुरोमा स्वागत गर्छु। जीवनजी, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत।
नमस्कार र धन्यवाद सबैजनालाई, दर्शकहरूलाई पनि नमस्कार।
तपाईँ पछिल्लो समय सञ्चार माध्यमहरूमा अलिकति युट्युबमा देखेको विकृति विसङ्गतिको बारेमा बोल्दै आउनु भएको थियो, यसलाई नियमन गर्नुपर्छ भनिराख्नु भएको थियो। तपाईँले उठाउनु भएको आवाजमा मलाई पनि लाग्थ्यो यो काहीँ कतै यो ठिक छ, यो विषय तपाईँले उठाएको विषय ठिक छ भनेर लागिरहेको थियो। तपाईँले आवाज उठाउँदा उठाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले राष्ट्रिय प्रसारण नियमावलीको 11औं संशोधन गर्यो र त्यसमा फेरि तपाईँ विरोधमा उत्रिनुभयो। खासमा नियमन गर पनि भन्ने तपाईँ, अनि सरकारले ल्याएको नियमनकारी नियमको विरोधमा पनि उत्रिने तपाईँ, किन यसो गर्नुभयो? मैले यहाँबाट सुरु गरेँ।
धन्यवाद। एकदमै यो समसामयिक विषय र आम नागरिकसँग सिधै जोडिएको र आम चासोको विषय र सर्वत्र चाहिँ चिन्ता छाइएको विषयमा यहाँले जुन विषयवस्तु उठान गरिदिनु भयो, यसको लागि सबैभन्दा धेरै धन्यवाद छ। र चाहिँ हामीले के गरिरहेको थियौँ, हामीले के अहिले कस्तो भयो भने यो अहिले हिजो चाहिँ अब सरकारले ल्याएको चाहिँ नियमावलीको संशोधन नियमावली व्यवस्था अनुसार चाहिँ हामीले ताक्छौँ मुढो, सरकारले ताक्छ घुँडो भने जस्तो हामी चाहिँ यसलाई व्यवस्थित गर्नुपर्छ, जिम्मेवार गर्नुपर्छ, जिम्मेवार बनाउनुपर्छ, यसलाई चाहिँ अलिकति शुद्धिकरण गर्नुपर्छ, सुदृढीकरण गर्नुपर्छ भनेर चाहिँ हामीले आवाज उठाइरहेका थियौँ। तर त्यही नाममा, शुद्धिकरण गर्ने नाममा वा चाहिँ नियन्त्रण व्यवस्थापन गर्ने नाममा अझै चाहिँ आम नागरिकलाई नै सिधै जोडिने गरी आम नागरिकलाई नै नियन्त्रण गर्ने खालको व्यवस्था चाहिँ सरकारले लिएर आयो। त्यसकारणले यसमा हाम्रो आपत्ति हो। समग्रमा सरकारले यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर प्रसारण नियमावली संशोधन गर्नु एकदम स्वागतयोग्य कुरा छ, सकारात्मक प्रयास हो। यो सकारात्मक प्रयास हो, यसको नियतमाथि मैले धेरै प्रश्न उठाउँदिनँ। तर त्यसमा भएका कतिपय व्यवस्थाहरू, केही क्लजहरू चाहिँ आपत्तिजनक छन्, अव्यवहारिक छन् र यो विज्ञान नबुझेको, प्रविधि नबुझेको मान्छेले बनाएको वा त्यस्तो चाहिँ संरचनाले बनाएको जस्तो देखिन्छ। त्यसकारणले यसमा बुझाइमा अलिकति कमजोरी भएको कारणले यसमा भएका कतिपय व्यवस्थाहरूप्रति हामीले आपत्ति जनाउनु पर्ने अवस्था आएको हो।
अब जस्तो नि नियमन हुनुपर्छ, यसलाई नियन्त्रण गर्नुपर्छ, सरकारले नियमावली संशोधन गर्नुपर्छ, तपाईँको आपत्ति छैन त्यसमा।
यसमा ठ्याक्कै म तपाईँलाई नियमन गर्नुपर्छ ठिक छ, नियन्त्रण गर्नुपर्छ होइन। नियन्त्रण भन्ने कुरा चाहिँ यसलाई चाहिँ अलिकति भनौँ न जबरजस्ती गर्ने टाइपको कुरा हुन्छ। लोकतान्त्रिक मुलुकमा अभिव्यक्तिका कुरा, यो चाहिँ इन्टरनेट प्लेटफर्म भनेको कुरा, ठाउँ भनेको प्लेटफर्म भनेको चाहिँ अभिव्यक्ति स्वतन्त्रताको लागि आधारभूत माध्यम भइसक्यो अहिले। अब इन्टरनेट बिना चाहिँ यहाँ लोकतन्त्र पनि नरहने भन्ने सही इन्टरनेटसँग लोकतन्त्र जोडिने अवस्था आइसक्यो। त्यसकारण अभिव्यक्ति स्वतन्त्रताको माध्यमलाई नियन्त्रण गर्न पाइँदैन, नियमन गर्ने हो। अर्थात् त्यहाँ बोल्न पाइन्छ, तर कस्ता कस्ता कुरा बोल्ने, कति कतिसम्म बोल्ने, कुन स्तरसम्म बोल्ने भन्ने कुरा चाहिँ सरकारले मापदण्ड बनाउन सक्ला। त्यो चाहिँ अलरेडी यस सम्बन्धी व्यवस्था छ, यसबारेमा पनि हामीले पटक पटक ध्यान आकर्षण गरिआइसकेका छौँ। त्यसकारणले यो इन्टरनेट प्लेटफर्म आफैमा कमजोर होइन नि, इन्टरनेट प्लेटफर्म आफ्नो गल्ती होइन, यसमा त्रुटि होइन के, त्रुटि चाहिँ त्यसको प्रयोगमा त्रुटि हो। त्यस कारणले प्रयोगलाई नियन्त्रण गर्नुपर्ने, प्रयोगतिर जहाँ घाउ छ त्यतातिर उपचार गर्नुपर्नेमा सरकारले चाहिँ इन्टरनेटै गल्ती हो भन्ने जस्तो तरिकाले चाहिँ कुरा गर्न थाल्यो।
तर नि सरकारले नियमावली संशोधन गर्यो, स्याटेलाइटबाट प्रसारण हुने रेडियो टेलिभिजनहरूको लागि एउटा नियमावली छ, त्यही नियमावली अन्तर्गत टेकेर उनी प्रसारण भएको छन् र सरकारले नियमन गरेको छ। अब इन्टरनेट मार्फत प्रसारण हुने सर्वेदृष्टि सार्वजनिक गर्ने अथवा तपाईँले लेखेका कुराहरू अनलाइन न्युज पोर्टलबाट सार्वजनिक हुने कुराहरूलाई नियमन गरिरहेछ सरकारले।
हो हो,
यो युट्युब र फेसबुकमा आउने भिडियो अथवा टिकटकमा आउने भिडियोहरूमा अलिकति उच्छृङ्खलता देखिएपछि सरकारले नियमन गर्न खोज्यो, त्यसमा तपाईँहरूको ठ्याक्कै आपत्ति चाहिँ कहाँनिर हो?
एकदमै जस्तो नियमन गर्न खोज्नु एकदम राम्रो कुरा छ, तर नियमन गर्ने नाममा चाहिँ के गर्न खोज्यो भने एउटा लाइसेन्स लिने भन्ने व्यवस्था गर्न खोज्यो। त्यो लाइसेन्स भन्ने कुरा के हुन्छ नि, सीमित स्रोत साधन वा सीमित व्यक्ति कम्पनीको मात्रै नियन्त्रण हुने, तिनीहरूको मात्रै पहुँच हुने र तिनीहरूको लागि मात्रै खाँचो पर्ने चिजमा मात्रै लाइसेन्स लिएर मात्रै चाहिँ प्रयोग गर्न पाइने भन्ने व्यवस्था हुन्छ। जस्तै यो फ्रिक्वेन्सी हुन्छ नि, रेडियोको फ्रिक्वेन्सी, त्यो रेडियोको फ्रिक्वेन्सी आम मान्छेको लागि चासोको विषय होइन र आम मान्छेले त्यसलाई प्रयोग गर्ने होइन। निश्चित टेलिभिजन के अरे निश्चित रेडियोहरूले आफ्नो प्रसारणको लागि मात्रै त्यो प्रयोग गर्छन्, त्यसका लागि अनुमति लिन्छन्, त्यो चाहिँ निश्चित हुन्छ। फ्रिक्वेन्सी जस्तो तपाईँले फ्रिक्वेन्सीको स्पेस बढाउन सक्नुहुन्न, काठमाडौँमा कतिवटा रेडियो राख्ने भन्ने चाहिँ त्यो स्पेस धेरै बढाउन सक्नुहुन्न, त्यो निश्चित हुन्छ र निश्चित कम्पनीका बिचमा प्रतिस्पर्धा भएर मात्रै त्यो लिन पाउँछन्। तपाईँ स्याटेलाइट निश्चित स्पेस हुन्छ र निश्चित कम्पनीले मात्रै त्यसको आवश्यकता पर्छ, सब आम मान्छेलाई त्यो स्याटेलाइटको आवश्यकता पर्दैन। तर त्यस्तै नाममा इन्टरनेट स्पेस छ नि, इन्टरनेट स्पेस चाहिँ निश्चित छैन, यो चाहिँ एकदम अनलिमिटेड छ एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ यो निश्चित कम्पनी निश्चित व्यक्तिको मात्रै प्रयोग गर्ने ठाउँ होइन, यो आम नागरिकले पनि प्रयोग गर्ने ठाउँ हो। त्यस कारणले आम नागरिकले पनि प्रयोग गर्ने, आम नागरिकको चासोको विषय र एकदम असीमित भएको विषयमा चाहिँ लाइसेन्स ल्याउने, लाइसेन्सको व्यवस्था गर्नुपर्छ भन्ने कुरा यो आफैमा यति अवैज्ञानिक, यति अबुझ भनौँ न, यति चाहिँ नबुझेको टाइपको कुरा हो कि यो सुहाउँदै नसुहाउने कुरा। यस कारणले ठिक छ, लाइसेन्सको भनेको उसले सरकारले गर्न खोजेको चाहिँ लाइसेन्स मार्फत एउटा चाहिँ दायरामा आउन् भन्न खोजेको होला, तर लाइसेन्स दायरामा आउन चाहिँ लाइसेन्स दिने होइन कि दायरामा ल्याउनलाई चाहिँ सूचीकृत गर्ने हो। अहिले जस्तो अहिले अनलाइनहरू सूचीकृत छ, अनलाइनलाई तपाईँ लाइसेन्स अनलाइनलाई लाइसेन्स लिन्छ तपाईँको, त्यही इन्टरनेटमा चलाउने अनलाइनलाई लाइसेन्स नलिने, त्यही इन्टरनेटमा चलाउने चाहिँ अनि यो अनलाइन टेलिभिजनहरूलाई चाहिँ लाइसेन्स लिने भन्ने कुरा त यो यतिकै यहीँ थाहा हुन्छ कि कति अन्यायपूर्ण कुरा गरेको छ भन्ने कुरा।
पत्र पत्रिका सूचीकृत छ, लिँदैन,
त्यसपछि अर्को पत्रिकालाई लाइसेन्स दिन्छ तपाईँ दिँदैन नि, त्यसको स्पेस हुँदैन। तर टेलिभिजनलाई लिन्छ, किन टेलिभिजनको स्पेस यो सेटेलाइट मार्फत जाने हुन्छ, सेटेलाइट मार्फत जाने कुरालाई गर्छ। तर त्यही टेलिभिजनको युट्युब च्यानल हुन्छ, त्यही टेलिभिजनको अनलाइन हुन्छ। जस्तै कुनै टेलिभिजनको जस्तै चुरोकुरो.com भनेर तपाईँले अनलाइन चलाउनु भयो भने चुरोकुरो.com लागि तपाईँलाई स्पेस असीमित छ नि त होइन। चुरोकुरो.com भन्ने एउटा स्पेस छ, त्यसबाहेक त्यो स्पेसमा त धेरै यस्ता अनलाइनहरू हुन्छ। त्यस कारणले यहाँ अलिकति बुझाइ के हो भने लाइसेन्स लिने भन्ने कुरा कस्ता ठाउँमा लाइसेन्स लिने हो भन्ने कुरा नै नबुझेको देखियो एउटा कुरा। यो स्पेस हुन्छ नि, यो एकदम असीमित स्पेसमा लाइसेन्स भन्ने हुँदैन। अर्को कुरा चाहिँ यो निश्चित केही कम्पनीको लागि मात्रै चाहिँ चासोको विषय होइन, यो आम मान्छेले प्रयोग गर्ने ठाउँ भए भएर आम मान्छेलाई लाइसेन्स दिएर साध्य हुन्छ। अब तपाईँ कति अरब कति खरब मान्छेलाई लाइसेन्स दिएर सक्नुहुन्छ, यस्तो गर्ने भने त संसारभरि अन्त कहीँ नभएको अभ्यास नेपालमा मात्रै गर्नुपर्ने भन्ने छ र एउटा कुरा। त्यसकारण लाइसेन्सको कुरा के हो भने यो लाइसेन्स लिने कुरा चाहिँ यसमा यो वैज्ञानिक छैन। त्यसको सट्टामा के गर्नु पर्थ्यो भने सूचीकरणको लागि आह्वान गरिदिने होइन।
गलत छ यो। जसरी सञ्चार
सञ्चार मन्त्रालयले वा चाहिँ प्रेस काउन्सिलले, ल प्रेस काउन्सिलले अनलाइन टेलिभिजनको रूपमा काम गर्न चाहने संस्था वा व्यक्तिहरूले सूचीकृत गर्न आह्वान गर्दछौँ भनेर आह्वान गर्ने बित्तिकै
सूचना विभागले, प्रेस काउन्सिलले, तर नि युट्युबको गुगलको नेपालमा अफिस छैन।
छैन।
अब युट्युब च्यानल सूचीकृत गर्ने कि युट्युब सूचीकृत गर्ने कि, यहाँ छ नि त महत्त्वपूर्ण विषय।
अर्को कुरा होइन यसमा अर्को कुरा तपाईँले भन्नु अघिकै कुरामा यो लाइसेन्सको कुरा, तपाईँ युट्युबको, फेसबुकको, टिकटकको लाइसेन्स सरकारले दिएर हुन्छ? यो त यो उसको स्पेस हो, उसको स्पेसको बारेमा त उसँग सरकारले एग्रिमेन्ट गर्नु पर्यो पहिला। जस्तै सेटेलाइटको विषयमा के हुन्छ, सेटेलाइट र सरकारका बिचमा यहाँ एग्रिमेन्ट हुन्छ, त्यसपछि सरकारसँग लिन्छ वा कतिपयले उसैसँग सिधै पनि डिल गरेर लिन सक्छन्, त्यो छुट्टै कुरा। तर यो युट्युब चाहिँ यो चाहिँ इन्टरनेट भन्ने कुरा त उसँग कम्पनी, कुनै व्यक्तिको प्राइभेट कम्पनी होइन क्या यो।
गुगल, अब टिकटक
त्यस कारणले यसमा लाइसेन्स गर्ने कुरा चाहिँ एकदम अव्यवहारिक छ। र अर्को तपाईँले भन्नुभएको कस्तालाई सूचीकृत गर्ने भने च्यानल भनेको त एउटा स्पेस मात्रै हो क्या, त्यो ठाउँ माध्यम कसै, कहिले पत्रिकाको प्रयोग भयो, कहिले टेलिभिजनको प्रयोग भयो, कहिले फ्रिक्वेन्सीको प्रयोग भयो, त्यस्तै अहिले इन्टरनेटको प्रयोग भयो। त्यो प्रयोगको प्लेटफर्म मात्रै फरक हो। पत्रकारिताको मर्म त जहाँ पनि उयो नि, हामीले सामान्यतया त्यो तीन प्रकारको पत्रकारिताका लागि तीनवटा स्टेप प्रयोग गरिन्छ भन्छ। एउटा समाचार सङ्कलन गरिन्छ, दोस्रो त्यसको सम्पादन गरिन्छ र तेस्रोमा चाहिँ त्यसको प्रकाशन वा प्रसारण गरिन्छ।
प्रसारण
यी तीनटा स्टेप चाहिँ जिम्मेवार तरिकाले प्रयोग गर्नु पर्यो। यहाँ चाहिँ समाचार सङ्कलन गर्दैमा अनि एडिटै नगरिकन हालिदिने काम भयो होइन। र समाचार सङ्कलन नभई एकैचोटि लाइभ गरेर चाहिँ वा त्यसको चाहिँ जिम्मेवारी चाहिँ निर्वाह नगरिकन त्यसको सामाजिक दायित्व के छ, त्यसले समाजमा के असर पार्छ, त्यो कन्टेन्टमा कुन लेभलको चाहिँ सामग्रीहरू त्यसमा छ भन्ने कुरा ख्याल नगरिकन जुन तरिकाले चाहिँ अनियन्त्रित तरिकाले, असम्पादित तरिकाले एउटा मापदण्ड मान्यतालाई चाहिँ ख्याल नगरिकन सामग्रीहरू प्रसारण गरिएका कारणले यो चाहिँ आपत्ति हो। यसको प्रक्रिया चाहिँ पत्रकारिता यो त्यस कारणले प्लेटफर्ममा आपत्ति होइन, प्लेटफर्मतिर हामी केन्द्रित हुने होइन कि हाम्रो यसको प्रक्रिया, यसको गुणस्तर, यसको चाहिँ कार्यशैली कस्तो हो र त्यसलाई कसरी गर्नुपर्छ भन्ने कुरामा हामीले केन्द्रित गर्नुपर्ने हो। तपाईँले भन्नुभयो दर्ता कसरी गर्ने, युट्युब च्यानल वा चाहिँ फेसबुक वा च्यानल। अब अहिले त टिकटकले पनि 10 मिनटको भिडियो हाल्न पाइने बनाइदियो होइन। अब त्यो टिकटक पनि त्यसमा त अब टेलिभिजन टिकटकमा चल्ने भयो, 10 मिनटको चाहिँ कार्यक्रम गराएर तपाईँको चुरो कुरो भन्ने कार्यक्रम 10 मिनट बनाउनु भयो त टिकटकमा जाने भयो होइन। अब त्यहाँबाट झन् राम्रो पैसा आउने भयो, विज्ञापन चाहिएन, झन् भ्युज पनि धेरै जान्छ, मान्छेले धेरैले हेर्छन् भनेपछि त तपाईँको अनलाइन टेलिभिजन त टिकटक पनि चल्ने भयो। यसरी कतिवटामा चाहिँ गराएर साध्य हुन्छ। त्यस कारण युट्युब टिकटक भन्ने सिधै जाने होइन क्या,
होइन, फेरि सूर्यको प्रकाशलाई हत्केलाले छेक्न खोजे जस्तो भयो सरकारले।
राइट, त्यस्तै हुने भयो।
किनभने अब टेक्नोलोजीको प्रविधिको विकास हुँदै जान्छ अनि यसलाई नियमन गर्ने तरिका अरू थिएनन्।
हो, प्रविधिको पुग्या कहाँ पुगेको छ? हो, अरू अरू प्रशस्त
तपाईँ सरकारवाला पक्षहरूसँग, तपाईँ सरकारवाला पक्षहरू जो अनलाइनसँग सम्बन्धित विषयको तपाईँहरू त्यो सरकारवाला व्यक्तित्व हो, सरकार एउटा नियमनकारी अङ्ग हो, तपाईँहरूसँग छलफल गर्यो?
हो। कहिले पनि हामीले त छलफल गरेको पाइएन, बरु हामीले पटक पटक हामी आफै गएर घचघचायौँ, लौ न यसको बारेमा व्यवस्थित गरिदिनु पऱ्यो, नियमन गर्नु पऱ्यो, एउटा केही चाहिँ व्यवस्था गर्नु पऱ्यो सरकारले, यसमा चाहिँ सरकारले चासो राख्नु पऱ्यो, जिम्मेवारी बोध गर्नु पऱ्यो भनेर पटक पटक हामी पत्रकार महासङ्घमा कुरा गर्न गयौँ, प्रेस काउन्सिलमा कुरा गर्न गयौँ, सूचना विभागमा कुरा गर्न गयौँ, सञ्चार मन्त्री, हरेक सञ्चार मन्त्रीलाई हामीले ज्ञापन पत्र बुझाएर स्टेप वाइज यो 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 गर्न सकिन्छ, बुँदागत रूपमा प्रष्ट बुझिने गरी हामीले सञ्चार मन्त्रीलाई ज्ञापन पत्र बुझायौँ। तपाईँ हर साइबर ब्युरो छ, अब यो इन्टरनेटसँग रिलेटेड भएर साइबर अपराधको कुरा आइरहेछ, त्यस कारण आइरहन्छ, त्यस कारणले साइबर ब्युरोका अधिकारीहरूसँग हामी पटक पटक छलफल गरौँ, यसमा यस्तो यस्तो गर्न सकिन्छ भनेर पटक पटक हामी उहाँहरूसँग चाहिँ छलफल गरौँ। तर हामीले दिएको आइडियाहरूमा उहाँले त्यसपछि यसमा छलफल गरौँ, यसमा यसो गर्न सकिएला कि वा यसमा उहाँहरूको आफ्नो इनपुट कहिले पनि छलफल भएन। उहाँहरूले चाहिँ सुन्ने मात्रै गर्नुमा ल ल गरौँला मात्रै भन्नुभयो। तर अहिले एकाएक चाहिँ फेरि छलफलै नगरिकन, सरकारवाला विज्ञ छलफल नगरिकन आफ्नो तरिकाले लाद्ने गरी चाहिँ यो नियमावली ल्याउनु भयो।
अब यो राजपत्रमा पनि प्रकाशित भइसक्यो, अब यो कार्यान्वयन भइसक्यो भनेर सूचना विभागका महानिर्देशक, सञ्चार मन्त्रालयका महानिर्देशक गोगनबहादुर हमालले यो कार्यान्वयनमा आइसक्यो भनेर भन्नुभयो। अब यसले एउटा तरङ्ग पैदा गरेको छ। युट्युब चलाउनेहरू, युट्युबरहरू अथवा उनीहरूलाई पत्रकारिताको अहिलेसम्म उनीहरूलाई परिचय दिने अथवा म पत्रकार, युट्युबको पत्रकार भनेर भन्ने अवस्था पनि छैन। यो दुःखद कुरा छ, यहाँ कुरा गरौँला।
एकदम
उहाँले कार्यान्वयनमा आइसक्यो भन्नुभयो, 18 वर्षसम्मकोलाई उहाँहरूले UR rating, 18 वर्षभन्दा माथिको you rating भनेर रेटिङ पनि निर्धारण गरिसक्नुभयो। अब यो कार्यान्वयनमा आउने तयारीमा गइसक्यो, यसका लागि तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
अब यस्तो भयो, कार्यान्वयन त अब सरकारले त्यहाँ राजपत्रमा प्रकाशित गरिसकेपछि कार्यान्वयन भइसक्यो। अब भनेपछि आज अहिले चलिरहेका सबै अनलाइन टेलिभिजनहरू अवैध भइसके, यी सबैलाई कारवाही गर्नुपर्छ।
अवैध भइसक्यो
अब यस्तो भनेको यो त कस्तो अव्यवहारिक भने पूर्व जानकारी दिएर यस्तो यस्तो हुँदैछ भनेर मान्छेलाई अलर्ट गराएर गराउने कुराहरू गर्नुपर्ने हुनसक्छ। सरकारवालाहरूसँग छलफल गरेर गर्ने कुरामा यो चाहिँ एकदमै पेलेर जाने टाइपको र हामीले जे जानेछौँ त्यही नै अन्तिम हो र हामीले जानेपछि सर्वसर्वा हामी जान्नेछौँ भन्ने टाइपको चाहिँ व्यवहार चाहिँ त्यो यो बनाउनेहरूमा देखियो। त्यस कारणले यो चाहिँ व्यवहारिक छैन, यो कारण हुन सक्दैन, यो मान्य छैन, यसमा आपत्ति छ। यसमा हाम्रो अनलाइन टेलिभिजन कर्मीको रूपमा अनलाइन टेलिभिजनहरूको लागि मात्रै आपत्ति होइन कि यो चाहिँ आपत्ति त आम नागरिकले, आम चाहिँ फेसबुक प्रयोगकर्ता, आम इन्टरनेट प्रयोगकर्ता, आम टिकटकरहरूले समेत यो चाहिँ यसप्रति आपत्ति जनाउनु पर्ने भयो।
भनेपछि भिडियो सर्वे दृश्य अब कसैले हाल्न नपाउने हो,
सबै तपाईँको अहिले संशोधन गरेको नियमावलीको खण्ड ग को 6 नम्बरमा के लेखिएको छ भने अनलाइन टेलिभिजन भन्नाले नियमित रूपमा इन्टरनेट प्लेटफर्ममा भिडियो कार्यक्रम प्रसारण गर्ने कार्यलाई बुझिन्छ भन्यो। अब तपाईँ युट्युब के अरे तपाईँ इन्टरनेटमा प्रयोग गर्ने मानव चाहिँ टिकटकमा नियमित रूपमा भिडियो कसैले पोस्ट गर्छ भने त्यसले टेलिभिजन चलाएको, अनलाइन टेलिभिजन चलाएको भन्ने बुझाइ हुने भयो यो अनलाइन टेलिभिजनको परिभाषाले। अब यसरी त टिकटक भनेकै भिडियो अपलोड गर्नलाई बनाइन्छ, टिकटक आइडी भनेकै भिडियो अपलोड गर्न बनाइन्छ भनेपछि त हरेक टिकटक आइडी अनलाइन टेलिभिजन भयो। अब ती सबैले लाइसेन्स लिनुपर्ने भयो। त्यस कारण यो चिन्ता हाम्रो अनलाइन टेलिभिजन कर्मी केही साथीहरूको मात्रै विषय भनेको आम नागरिकको चासोको विषय। तपाईँ रेगुलर रूपमा तपाईँको छोराछोरीले नियमित रूपमा कहिले नाचेको, कहिले गीत गाएको, कहिले भाषण गरेको, कहिले पढेको रेगुलर भिडियो कहिले 5 दिनमा, कहिले 10 दिनमा, कहिले 15 दिनमा, कहिले 20 दिनमा भिडियो हाल्ने गरेका छन् बच्चाहरूले भने सरकारले तपाईँलाई औँला ठडाउँछ, ए तपाईँको बच्चाले यसरी नियमित रूपमा चाहिँ भिडियो अपलोड गरिरहेछ, त्यसो त्यो भनेको मतलब अनलाइन टेलिभिजन सञ्चालन गर्नु हो। तर त्यसो गर्नलाई चाहिँ तपाईँले 5 लाख रुपियाँ तिरेर लाइसेन्स लिएर मात्रै भिडियो अपलोड गर्न पाउनुहुन्छ, नत्र त भिडियो अपलोड गर्न पाउनु, भिडियो अपलोड गर्ने काम बन्द गर्नुहोस् भनेर चाहिँ भन्ने अवस्था आइसक्यो।
तिहारसम्म अर्थ लाग्छ यो।
आइसक्यो, यही नियमावली त्यो व्यवस्था गर्यो। त्यस कारणले यो कुरा चाहिँ एकदम गलत छ, अव्यवहारिक छ र चाहिँ यो चाहिँ टेक्नोलोजीको चाहिँ बुझाइको स्तरभन्दा धेरै टाढा चाहिँ पुगेर चाहिँ गरिएको छ। त्यस कारणले इन्टरनेट प्लेटफर्मको संसार यो छुट्टै एउटा छुट्टै संसार हो। यसलाई हो ग्लोबल
यो ग्लोबल भिलेजको कन्सेप्ट आइरहेको बेला नि जीवनजी यसरी चाहिँ सङ्कुचित बनाएर साँगुरो बनाए
अब यो त डिजिटल वर्ल्ड र चाहिँ फिजिकल वर्ल्ड हो। हामी अहिले हामी बोल्ने गफ गर्ने यसरी गरिरहँदाखेरि हामी फिजिकल वर्ल्डमा छौँ। अब यो क्यामेराले खिचेर हामी चाहिँ अब चाहिँ इन्टरनेट प्लेटफर्ममा हाल्छौँ, यो डिजिटल प्लेटफर्म भयो, डिजिटल वर्ल्ड भयो। त्यो डिजिटल संसार छुट्टै छ, त्यो संसारको आफ्नै मान्यता, आफ्नै चाहिँ स्वभाव शैली छ, त्यसको लागि छुट्टै बुझाइ हुन्छ। हाम्रो यहाँको फिजिकल बुझाइले चाहिँ डिजिटल बुझाइलाई काम गर्दैन। त्यस कारणले यहाँ चाहिँ के गर्नु पर्थ्यो भने चाहिँ सबभन्दा पहिला चाहिँ एउटा चाहिँ यो अनलाइन टेलिभिजनको परिभाषा नै गलत भयो। अनलाइन टेलिभिजन सञ्चालनका लागि निश्चित मापदण्ड प्रक्रियाहरू जस्तो कम्पनी दर्ता गरेको हुनुपर्ने, कर्मचारी भएको हुनुपर्ने, क्यामेरा ल्यापटप के के भएको भनौँ न मान्नु के के भएको हुनुपर्ने, कहीँ कार्यालय राखेको पनि हुनुपर्ने हो कि। अब त्यो त हामी अब अझ भन्ने हो भने कार्यालय हुनुपर्छ भन्ने शर्त अहिले अव्यवहारिक भइसक्यो। कार्यालय बिना कोही मान्छेले अब तपाईँको कार्यालय छैन होला, अरू कतिपय अनलाइन टेलिभिजन कर्मीहरूको कार्यालय नै छैन, तर राम्रो काम गरिरहनु भएको छ उहाँले, झोलामा ल्यापटप र क्यामेरा लिएर हिँडेर। कतिपयले मोबाइलबाट गरिरहेछन्, केही पनि चाहिएको छैन, तपाईँ क्यामेरा पनि चाहिएको छैन, ल्यापटप पनि चाहिएको छैन। त्यसो गर्दा पनि क्वालिटीको काम गर्न त त्यो मोबाइलबाट गऱ्यो भन्दैमा क्वालिटीको काम गऱ्यो भने त्यसमा गर्न पाइने भन्ने त भएन नि। कन्टेन्ट कस्तो राख्ने भन्ने हो कि प्रक्रिया कसरी गर्यो भन्ने कुरा, यो माध्यम के प्रयोग गर्यो भन्ने कुरा चाहिँ म्याटर यतातिर फोकसै होइन। तर कस्तो भइरहेछ, समस्या एकातिर छ, सरकारले उपचार अर्कोतिर गरिरहेछ।
भनेपछि टाउको दुखिया छ नाइटोमा औषधि लाउने भने जस्तो
एकदम टाउको दुखिया छ, टाउको किन आम मान्छेलाई टाउको केले दुखाएको छ, विकृत भिडियोहरूले टाउको दुखाएको छ। तर चाहिँ सरकारले के गर्छ चाहिँ इन्टरनेट प्लेटफर्ममै चाहिँ नियन्त्रण गर्न खोज्छ। इन्टरनेट प्लेटफर्मको दोष होइन कि युट्युबको दोष होइन। अनि अर्को कुरा चाहिँ यो चाहिँ अनलाइन टेलिभिजन भन्ने बित्तिकै यो युट्युब मात्रै भन्ने बुझियो। अहिले युट्युबमा भन्दा पनि बढी
होइन। कतिपयले के भन्यो भने नि जीवनजी, यो अनलाइन टिभी भनेको युट्युब होइन, अनलाइन टिभी भनेको छुट्टै हो। यो नियमन सरकारले गरेको यो जुन किसिमको नियमावली संशोधन गर्यो यो युट्युबका लागि होइन, अरू अनलाइन टिभी भनेको छुट्टै हो भनेर व्याख्या भइरहेछ।
त्यो होइन।
वास्तविकता के हो?
जस्तो अनलाइन टिभी भन्ने बित्तिकै कस्तो भने इन्टरनेट मार्फत भिडियो पत्रकारिताको अभ्यास गरेका भन्ने चाहिँ हाम्रो परिभाषा छ। हाम्रो अनलाइन टेलिभिजनले गरेको परिभाषा इन्टरनेटको प्लेटफर्ममा भिडियो पत्रकारिताको अभ्यास गरेका। अब त्यो भिडियो पत्रकारिता भन्ने हुनु पर्यो। भिडियो पत्रकारिता अन्तर्गत के पर्छ भन्ने कुरा हाम्रो टेलिभिजन पत्रकारितामा जे जे मापदण्ड पुरा गरिन्छ त्यो मापदण्ड त्यसले पुरा गर्नु पर्यो, होइन? भिडियो एडिट हुनु पर्यो, भिडियो खिचेको हुनु पर्यो, भिडियो चाहिँ जिम्मेवार हुनु पर्यो, त्यसले मानहानि गर्नु भएन, त्यसले गाली बेइज्जती गर्नु भएन, त्यसले चाहिँ गोपनीयता भङ्ग गर्न भएन, त्यसले अश्लीलता गर्नु भएन, त्यसले हिंसा भड्काउने काम गर्नु भएन। त्यस कारणले भिडियो चाहिँ आफैमा फेरि अर्को बुझाइ के छ भने नि, यो पत्रकारले हुँदा चाहिँ जे पनि हाल्न पाइने, गैर पत्रकार अरू आम नागरिकले जे पनि हाल्न नपाइने भन्ने पनि होइन। यो एउटै नियम हुन्छ सबैलाई एउटै नियम होइन।
अलि हामी पनि साँडे भए हो कि, हामी पनि साँडे भए जस्तो छ नि, अलिकति अलिक बढी नै भयो।
यो बुझाइ नै गलत भयो क्या। यो चाहिँ कस्तो कन्टेन्ट राख्ने कस्तो कन्टेन्ट नराख्ने भन्ने कुरा सबैका लागि बराबर नियम हो। तपाईँ एउटा नागरिकले, म जीवन भण्डारीले चाहिँ भिडियो राख्दा जस्तो नियम कानुन पालना गर्नुपर्ने हुन्छ, मापदण्ड पालना गर्नुपर्छ, जति जिम्मेवार हुनुपर्छ, एउटा चाहिँ चुरोको चाहिँ टेलिभिजन अनलाइन टेलिभिजनले चाहिँ भिडियो राख्दा पनि उही नियम पालना गर्नुपर्छ। मलाई चाहिँ अलि बढी नियम कडा कानुन व्यक्तिको रूपमा, तर तपाईँलाई मिडियाको रूपमा बढी फेसिलिटी त्यो हुँदैन, हुनु हुँदैन। तर यहाँ चाहिँ कतिपय अवस्था चाहिँ के छन्, टेलिभिजन पत्रिका भनिसकेपछि उसले जे पनि लेख्न पाउने, जे पनि बोल्न पाउने, अरू मान्छेले बोल्न पाउने भन्ने तरिकाको बुझाइ पनि छ कतिपय। यो पनि गलत हो। नियम भनेको सबैलाई बराबर हुन्छ। अभिव्यक्तिको कुरा मात्र के हो भने चाहिँ त्यो काम चाहिँ व्यावसायिक रूपमा हामी मिडियामा काम गर्नेहरूले व्यावसायिक रूपमा त्यही काम गर्ने भए भएर कतिपय अवस्थामा त्यसमा चाहिँ जानी नजानी गल्ती हुनसक्छ, त्यसमा नियत खराब नहुन सक्छ, त्यसमा खबरदारी गर्ने कुरा, आवाज उठाउने कुरा गर्दै गर्दा कहिले कहिले चाहिँ त्यसको असर नराम्रो तरिकाले दीर्घकाल रूपमा नपरोस् र आवाज उठाउने कुरालाई पनि त्यस्ता कडा कानुनहरूले चाहिँ असर नपारोस् भनेर त्यसका लागि गरिने कारबाही केही अलिकति फेसिलिटी अलिकति फरक गरेको विशेष व्यवस्था भनौँ न, विशेष व्यवस्था जस्तो भनौँ, पत्रकारका लागि कतिपय कुराहरू विषयवस्तु उठान गर्नलाई अलिकति सहुलियत जस्तो गरेको कानुनमा, त्यसको कानुनको लागि छुट्टै कानुन आकर्षित हुन्छ, त पत्रकार सम्बन्धी कानुन आकर्षित हुन्छ, त्यसबाहेक अरूका लागि चाहिँ अरू कानुनहरू आकर्षित हुन सक्ला। त्यसकारणले यसमा चाहिँ नियम भनेको सबैलाई बराबर लाग्छ, सबैले मर्यादा उत्तिकै पालना गर्नुपर्छ, सबै जिम्मेवार हुनुपर्छ र सबैले कसैले पनि अरूलाई गाली बेइज्जती गर्न पाइँदैन, अर्काको मानहानि गर्न पाइँदैन, अश्लीलता गर्न पाइँदैन, हिंसा भड्काउने काम कसैले पनि गर्न पाइँदैन। सब त्यसकारणले चाहिँ यो कन्टेन्ट कस्तो हाल्ने, कन्टेन्ट भन्ने कुरामा बढी केन्द्रित हुनुपर्ने थियो।
अब यो कन्टेन्टको कुरामा म आउँछु तपाईँसँग, म यो सरकारको कुरा सक्छु र म अनलाइन टिभी पत्रकारहरूको पनि कुरा ल्याएर म आउँछु कि तपाईँ कहाँ। जस्तो अहिले सरकारको नेतृत्वमा नेपाली काङ्ग्रेस छ। नेपाली काङ्ग्रेस आफू पनि डेमोक्रेटिक पार्टी र प्रजातन्त्रको लागि, वाक स्वतन्त्रताको लागि आफूलाई मसिया ठान्छ, लडेको पार्टी ठान्छ।
लडेको पार्टी
अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाले कम्युनिस्टको शासन आयो भने रुन पनि पाइँदैन भनेर भन्ने उहाँ नै हो।
हो,
उहाँले नेतृत्व गरिरहँदा सञ्चार मन्त्रालयले यस्तो नियमावली संशोधन गर्छ भने उहाँमाथि प्रश्न उठ्ने कि नउठ्ने, काङ्ग्रेसमाथि प्रश्न उठ्ने कि नउठ्ने, र सरकारले विरोधको नाममा सबैभन्दा बढी युट्युबवालाहरूले अथवा अनलाइन टिभीवालाहरूले सार्वजनिक गरेका कुराहरूले सरकारको सबैभन्दा बढी टाउको दुखाइको विषय भएको कुरा यो लुकेर लुक्दैन, छिपेर छिप्दैन।
एकदम मजाले।
त्यसकारण सरकार यो हिटलरी शैलीमा, यो निरङ्कुश शैलीमा आयो भन्ने आवाज उठिरहेको छ। तपाईँ के भन्नुहुन्छ?
यो यसमा चाहिँ कस्तो लाग्छ भने एकदम यो नेपालमा हामीले सामान्यतया बुझ्दा काङ्ग्रेसलाई लोकतन्त्रवादी उदारवादी पार्टीको रूपमा बुझिन्छ र उदारवादी पार्टी लोकतन्त्रवादी पार्टीको नेतृत्वमा भएको सरकारले यस्तो गर्नु एकदमै अशोभनीय र अकल्पनीय र यो चाहिँ स्वीकार्य हुन सक्दैन र यो चाहिँ काङ्ग्रेसको इमेजमाथि, काङ्ग्रेसको लोकतन्त्रप्रतिको प्रतिबद्धतामाथि नै यसले चाहिँ वाक स्वतन्त्रतामाथि नै यसले चाहिँ प्रश्न चिन्ह उठाएको छ। तर के हो भने फेरि मैले काङ्ग्रेसले नियोजित रूपमा नियति के भन्छ यो गर्नै पर्छ भनेर यस्तो गरेको हो भन्ने चाहिँ मैले अहिले पनि त्यसप्रति चाहिँ नियत खराब हो भन्ने चाहिँ मैले मान्दिनँ। मात्र के हो भने यसको बुझाइको कमजोरी, प्रविधि, त्यो त एकदम त्यो जिम्मेवारी लिनुपर्छ भन्ने कुराको प्रश्नै भएन।
तर नेतृत्व गरेको पार्टीले बोल्न पर्ला नि त यो विषयमा।
जिम्मेवारी सरकारले लिनुपर्छ, यो सरकारले गर्यो, यो चाहिँ सरकारी दोषी हो, यसमा कुनै कुरा भएन। शेरबहादुर देउवा प्रधानमन्त्री, सञ्चार मन्त्रीदेखि लिएर यो सरकार, नेपाली काङ्ग्रेस समग्र सबैले यसको नीतिगत रूपमा जिम्मेवारी लिनुपर्छ, नैतिक रूपमा जिम्मेवारी लिनुपर्छ। यो सरकारको निर्णय हो, अहिलेको सरकार।
जिम्मेवारी मात्रै लिने कि यसलाई संशोधन गर्ने?
यसमा काङ्ग्रेसको मात्रै कुरा भएन, फेरि काङ्ग्रेससँगै अहिलेको सरकारमा माओवादी छ, अर्को चाहिँ माधव नेपालजीको पार्टी छ, अरू अरू पार्टीहरू पनि छन्। यी सबैजना यो चाहँदो रहेछन् भन्ने बुझाइ हुने भयो। तर यो चाहिँ कारण यिनीहरू उहाँहरूको चरित्र स्वभाव र उहाँको चाहिँ भनाइ योभन्दा अगाडिको चाहिँ जस्तो केपी ओली सरकारलाई उहाँले तानाशाही, निरङ्कुश, अभिव्यक्ति स्वतन्त्रता निरङ्कुश पारो भनेर चाहिँ उहाँहरूले भनेको कुरा त आज आफै लागू गर्नुभयो।
रुन पनि नपाइने भन्ने त शेरबहादुर देउवा नि।
यो चाहिँ उहाँहरूको लागि स्वीकार्य के अरे सुहाउँदो कुरा होइन, यो आपत्तिजनक छ। उहाँहरूले तत्कालै करेक्सन गर्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
अब तपाईँलाई अर्को प्रश्न मेरो, जसरी अहिले सरकारको विरोध गर्नेमा सरकारको विपक्षीमा रहेका दलहरू अथवा यो व्यवस्थाको बर्खिलापमा लाग्ने समूहहरू जसरी सरकार विरुद्ध लागेका छन्, यसलाई सबैभन्दा बढी टेवा दिने काम चाहिँ अनलाइन टिभीहरूले गरे, उनीहरूको आवाजलाई मुखर रूपमा जनतासम्म पुर्याउने काम गरे। यो यस्तो प्लेटफर्म भयो कि कुनै कुराको सरकार विरुद्ध गरेको विरोध एक छिनमा विश्वव्यापी फैलाउने एउटा माध्यम भावनाले सरकारले यसमा अथवा मुखमा टेप लगाइदिन खोज्यो, बिम्बात्मक रूपमा भन्नुपर्दाखेरि। भनेपछि सबैभन्दा विरोधको चाहिँ आवाज मुखर गर्ने भावनाले अनलाइन टिभीमाथि सरकारले यो बन्देज लाउन खोज्या हो।
स्वाभाविक रूपमा यो चाहिँ एकदमै प्रभावशाली चाहिँ एउटा माध्यमको रूपमा चाहिँ आइरहेको छ दिन प्रतिदिन। यसको प्रभाव र यसको बल चाहिँ देखेर चाहिँ तर्सेका हुन सक्छन्।
सरकार तर्सेको हो,
तर यसमा चाहिँ सरकार मात्रै होइन, जस्तो अरू कसैको बारेमा पनि टिका टिप्पणी हुन्छ, कसैले गल्ती काम गर्यो, कसैले चाहिँ गलत भूमिका खेल्यो भने त्यसका बारेमा खरो आवाज उठाउने माध्यमको रूपमा ठुलो आन्दोलनको प्लेटफर्मको रूपमा तपाईँ बानेश्वरमा गर्ने आन्दोलनभन्दा हजार गुणा चाहिँ प्रभावशाली आन्दोलन इन्टरनेट प्लेटफर्म मार्फत भइरहेका छन् र इन्टरनेट प्लेटफर्ममा उठेका आवाजबाट चाहिँ धेरै निर्णयहरू उल्टेका हजारौँ चाहिँ निर्णयहरू छन्।
घुँडा टेक्नुपर्ने बाध्यताहरू देखिएको छ।
त्यसकारणले यो एकदमै जबरजस्त, अत्याधिक अति प्रभावकारी र अत्याधिक जनसहभागिताका साथ आइरहेछ भन्ने कुरामा दुई मतै भएन। र यसलाई त्यसबाट चाहिँ यसले चाहिँ हामीलाई चाहिँ च्यालेन्ज गर्न थाल्यो भनेर सरकारले नियन्त्रण गर्न खोज्नु उसको एउटा दिवा सपना मात्रै हो र चाहिँ दूर नियत मात्रै हो। तर यस्ता कुरामा चाहिँ सरकारको मात्रै आलोचना छैन, जस्तो अरू कोही व्यक्तिले गलत भूमिका खेल्यो, कोही व्यक्तिले गलत काम गर्यो भने पनि त्यसका बारेमा खबरदारी गर्ने, आलोचना गर्ने भइरहेछ। कतिपय अवस्थामा राम्रो कुरा हुँदाहुँदै पनि गलत बुझाइका कारण कतिपय मान्छेहरू भिक्टिम भइरहेको हुन्छन्। कतिपय व्यक्तिको बारेमा गलत कसैले भ्रम फैलाइदिएको हुन्छ, त्यही भ्रमको पछाडि सबैजना पछि लागेर त्यसपछि ऊ मान्छे भिक्टिम भइरहेको हुन्छ, त्यसले पनि विरोध गर्नुपर्ने स्थिति भयो।
होइन, त्यो तपाईँले भनेको कुरा म माने, भिक्टिम होइन हो, तर त्यो गरे भन्दैमा अहिले जुन किसिमको सरकारले हातखुट्टा बाँध्ने काम गर्यो नि, यो ठिक हो त?
एकदमै गलत हो। यस्तो चाहिँ मानसिकता राख्नु हुँदैन, यस्तो मानसिकताले कहीँ पनि पुगिँदैन।
तपाईँहरू के गर्नुहुन्छ यसको विरुद्धमा?
अब यसमा चाहिँ हाम्रो पहिला हाम्रो एकदम स्वाभाविक हो, पहिला हाम्रो शालीनतापूर्वक अनुरोध हुन्छ कि हाम्रा यसमा यो चाहिँ सरकारले गरेको प्रयासको चाहिँ स्वागत गर्दै यसका कतिपय बुँदा व्यवस्थाहरूप्रति हाम्रो आपत्ति छ, त्यो संशोधन गर्नुका लागि हामी अनुरोध गर्छौँ सबैभन्दा पहिला।
आन्दोलित हुनुहुन्छ?
र त्यसका लागि हाम्रो तर्फबाट दिन सक्ने सुझावहरू के के हुनसक्छ, हामीले अझै पनि सरकारवाला विज्ञहरूसँग यसबारेमा अझै डिटेल यसबारेमा चाहिँ सूक्ष्म अध्ययन हामीले अहिले पनि गरेका छैनौँ। हामीले सरसर्ती हेर्दाखेरिमा चाहिँ देखेका दुई चारवटा बुँदा मात्रै हाम्रो यसमा आपत्ति हो। यसबाहेक अरू पनि धेरै एङ्गलबाट, जस्तै इन्टरनेट प्रयोगकर्ताको एङ्गलबाट, इन्टरनेट सेवाग्राहीको एङ्गलबाट, त्यसपछि पत्रकारिताको एङ्गलबाट, प्रेस अफ फ्रिडमको एक्सप्रेसनको एङ्गलबाट, यी विभिन्न एङ्गलबाट हेर्दै जाँदा अरू धेरै कुराहरू भेटिन सक्छन्। यहाँ त हामीले अहिले अनलाइन टेलिभिजनको एङ्गल मात्रै हेर्दाखेरिको मात्रै कुरा गरिरहेछौँ। धेरै यी सबैजनाको कुराहरू आउन सक्छ र
होइन, फिर्ता ल्याउन सरकारलाई बाध्य पार्न सक्नुहुन्छ कि सक्नुहुन्न
होइन, त्यसमा हामी विश्वस्त छौँ। हामी यो सरकारले यो गर्दै यो संशोधन गर्न बाध्य हुनेछ। संशोधन नगरिकन यो सुखै छैन। यो चाहिँ हामी अनलाइन टेलिभिजन कर्मीको लागि मात्रै नभएर आम नागरिकको लागि, आम इन्टरनेट प्रयोगकर्ताहरूको अधिकार र अभिव्यक्ति स्वतन्त्र खोसिन लागेको कारणले गर्दाखेरि यो सबैको आन्दोलन हो, सबैको आवाज हो।
तपाईँहरूको कुरा?
सरकारले मुख थुन्न, आम नागरिकको मुख थुन्न पाउँदैन र सक्दैन पनि।
अब कतिपयको विश्लेषण के छ भने जस्तो ठुला टेलिभिजनहरू, स्याटेलाइटबाट प्रसारण हुने टेलिभिजनहरूको बिजनेस टिआरपी युट्युबले गर्दाखेरि ह्वात्तै घट्यो र उनीहरूकै षड्यन्त्रमा, कोपभाजनमा, उनीहरूको कोपभाजनमा सरकारसँग उनीहरू मिलेर अनलाइन टिभीमाथि यो आक्रमण गरे भन्नेहरू पनि छन्। कतिपयका घरमा टेलिभिजन खिया लागे, कतिपयका घरमा रिमोट भेटिन छाडे, त्यसकारण उनीहरूको दुष्चक्र चाहिँ अनलाइन टिभीमाथि पर्यो, युट्युबमाथि पर्यो भन्नेहरू पनि लाग्छ तपाईँले त्यो?
मलाई चाहिँ अब यसमा ठुला मिडियाहरू लागेर यसलाई बन्द गराउन लाग्यो भन्ने चाहिँ मलाई लाग्दैन। अन्ततः फेरि यस्तो गर्दै जाँदा उनीहरू पनि पछि त्यसको भिक्टिम बन्ने हुन्। त्यसकारणले यसमा चाहिँ अरू ठुला मिडिया, अब ठुला मिडियाले यो त अहिले नयाँ आएका न्यू मिडियाप्रति यिनीहरूको लोकप्रियताबाट कतिपय कुरा अवस्थामा व्यक्तिगत रूपमा ईर्ष्या गरे होला, त्यो आफ्नो ठाउँमा छ। तर प्रतिस्पर्धा गर्ने, यससँग डराउन पर्ने, डराए भन्ने अवस्था आइसकेको भन्ने चाहिँ त मलाई लाग्दैन। उनीहरू आफ्नो तरिकाको काम गरिरहेछन्, चाहे भने उनीहरू पनि इन्टरनेट प्लेटफर्ममा आउन सक्छन्। उनीहरूले पनि अहिले गरिरहेका साथीहरूले भन्दा राम्रो क्वालिटी, राम्रो तरिकाले हरेक स्रोत साधन, नलेज सबै हिसाबले उनीहरूले पनि राम्रो गर्न सक्छन्। उनीहरू अहिले पनि अब बिस्तारै ठिकै छ, यता जाँदै गरौँला भनेर स्पेस बनाउँदै गरेका सबैले आफ्ना युट्युब च्यानलहरू, आफ्ना फेसबुक पेजहरू सबैले बनाइरहेको देखिन्छ। त्यस कारणले उनीहरू यतातिर आउँदैछन्। तर हामी डरायौँ यिनीहरूको कारणले हाम्रो चाहिँ यो अहिले पुरानो ट्रेडिसनल मिडिया चाहिँ बन्द हुन लाग्यो भनेर डराएको चाहिँ जस्तो त मलाई लाग्दैन। र त्यही कारणले चाहिँ यो अब यस्तो नीतिगत चलखेल गर्ने कुरामै उनीहरू लागे भन्ने चाहिँ मलाई त रत्ती पनि पत्यार लाग्दैन, विश्वास लाग्दैन। यता कन्ट्रोल गर्दै गर्दा यसको कन्ट्रोलको एउटै के भन्छ त्यो अस्त्र त भोलि उनीहरूलाई पनि लाग्ने हो। त्यस कारणले अब आफूलाई पनि लाग्ने खालको अस्त्र चाहिँ उनीहरूलाई बनाए जस्तो त मलाई लाग्दैन। तर के हो भने यसलाई चाहिँ सर्वप्रिय बनाउन, सहज बनाउन, गुणस्तरीय बनाउन र सबै मान्छेको पहुँच यतैतिर भइरहेको कारणले यसलाई पनि व्यवस्थित र राम्रो बनाउँदै लाने र भोलि हाम्रो बिजनेस पनि त्यता ल्याउनुपर्छ भन्ने कुरामा चासो र चिन्ता पुराना ट्रेडिसनल न्यू मिडियाहरू, ट्रेडिसनल मेन स्ट्रिम मिडियाहरूको हुनुलाई चाहिँ अस्वाभाविक मान्न मिल्दैन।
अब तपाईँसँग जुन विषयमा कुरा गर्न खोजेको थिएँ मैले त्यो विषयभन्दा फरक ढङ्गले कुरा गर्नुपर्ने अवस्था आयो। तपाईँसँग केही दिन अगाडि चाहिँ अनलाइन मिडियामा देखिएको विकृतिको बारेमा कुरा गर्ने हाम्रो कुराकानी भएको थियो, तर आज अर्को विषय थप भयो। अब म त्यो विषयमा जान चाहन्छु जुन विषयमा हामी कुरा गर्न चाहन्थ्यौँ। सरकारले गरेको नियम ठिक छ छैन त्यो विषयमा हामीले चर्चा गऱ्यौँ, तर हामी आफू पनि ठिक छौँ त? हामीले गरेका कुरा ठिक छन् त? एउटा क्यामेरा बोकेर एउटा बुमको भरमा हामी संसार थर्काउन खोज्छौँ, हामी आम मान्छेभन्दा फरक मान्छे हौँ भन्न खोज्छौँ। हातमा क्यामेरा र एउटा बुम भयो भने हामी सामान्य मान्छेभन्दा माथि हुन खोज्छौँ। हामी ठिक छौँ?
एकदमै गलत छ। गलत भएको कुरालाई चाहिँ कुनै पनि ठाउँमा गलत हो। तपाईँ पत्रकारको रूपमा, तपाईँ सञ्चारकर्मीको रूपमा, तपाईँ एउटा चाहिँ टिचरको रूपमा, एउटा चाहिँ कुनै पनि भूमिकामा गलत गरेको छ भने त्यो गलत गलत नै हो। तपाईँ एउटा कुरा, अर्को कुरा चाहिँ विकृति भनेको विकृति जहाँ पनि छ हेर्नुहोस्, सबै ठाउँमा छ। तर त्यो विकृतिलाई हेरेर विकृतिलाई अगाडि देखाएर त्यहाँ राम्रो काम गर्नेहरूलाई ओझेल पार्ने र त्यहाँ राम्रो काम गर्नेहरू छँदै छैनन्, जम्मै विकृति मात्रै छ भनेर थोपर्ने कुरा पनि न्यायोचित हुन सक्दैन। त्यसकारणले विकृति सबै ठाउँमा छ। सबैभन्दा चाहिँ पुण्य काम गर्छु भनेर धार्मिक काममा लागेका जोगीहरू, बाबाहरूमा समेत विकृति छ। अरूको कुरा त हामी त अरू यस क्षेत्रमा काम गर्नेहरू त बिजनेस गर्न आएका हुन्, बिजनेस गर्नेले नाफा हुन्छ भने त्यसमा अलिअलि बेइमान गरिहाल्छन्, त्यो अस्वाभाविक होइन। यो त मलाई लाग्छ त्यो स्वाभाविक हो। तर उनीहरूलाई बेइमान गर्न दिन हुन्न भन्ने कुरा चाहिँ राज्यको जिम्मेवारी हो। र त्यसकारणले यहाँ बेइमानहरू छैनन् म भन्दिनँ, बेइमानहरूको सङ्ख्या धेरै छ म भन्छु, तर सबै बेइमानी मात्रै छन्, राम्रा काम गर्नेहरू छँदै छैनन्, त्यो चाहिँ मान्न सकिँदैन। त्यसकारणले र अर्को कुरा के हो भने फेरि जहाँ पनि राम्रा कामको चर्चा परिचर्चा र प्रभाव कम हुन्छ, नराम्रा कामको चर्चा र परिचर्चा र प्रभाव चाहिँ बढी देखिन्छ। त्यसकारणले यो नराम्रा थोरैले गरिरहेछन्, तिनीहरूको चर्चा बढी भएको छ। तर राम्रा गर्ने हजारौँ साथीहरू हुन्छ, जो चुरो कुरो कति राम्रो कार्यक्रमहरू गर्नुहुन्छ, जेन्टल तरिकाले मान्छेलाई उपयोगी हुने खाले, सुशिक्षित हुने खालका, चाडपर्वको बेलामा त्यस्तै धार्मिक कुराहरूसँग रिलेटेड गरेर वर्तमान व्यवहारिकतासँग जोडेर ल्याउनुहुन्छ, अधिकारका कुराहरूलाई जोड्नुहुन्छ, राजनीतिक कुराहरूलाई जोड्नुहुन्छ, सामाजिक समसामयिक इस्युहरूलाई जोड्नुहुन्छ। यस्ता कुराहरू गर्ने हो नि त अनलाइन टेलिभिजन कर्मीहरूले। त्यहाँ चाहिँ कहाँ झगडा भएको छ, कहाँ बलात्कार भएको छ, कहाँ फन्डा भएको छ, कहाँ हत्या हिंसा भएको छ, त्यहाँ खुलासा गर्न जाने, त्यहाँ अपराध आफै खोज्ने, त्यो टाइपको काम गर्ने चाहिँ हाम्रो अनलाइन टेलिभिजन कर्मीहरू केही साथीहरूले गरेका हुन्।
तर त्यस्ता त्यस्ता कुरालाई नियमन गर्दा तपाईँले भनेका जस्ता कुराहरू पनि नियमन हुने खतरा बढ्यो नि त। अब तपाईँ त जिम्मेवार निकायको अध्यक्ष हुनुहुन्छ, जस्तो एउटा क्यामेरा बोकेर बेडरुमसम्म श्रीमान श्रीमतीको झगडाको बारेमा खिच्ने पनि हामी भयौँ, एउटा क्यामेरा बोकेर राम्रो सम्बन्ध भएका श्रीमान श्रीमतीको बिछोड गरिदिने पनि हामी भयौँ, एउटा क्यामेरा बोकेर बिछोड भएकालाई मिलाउने पनि हामी भयौँ। हामीले के गर्न बाँकी राख्यो र त्यसलाई नियमन गर्न सरकारको त छँदैछ, तपाईँहरूले चाहिँ के प्रोसेस चाल्नु भएको छ?
जस्तो अघि मैले भने नि, त्यसलाई नियमन गर्ने हाम्रो विकृति भनेको अहिले भर्खर तपाईँले भन्नुभयो यो चाहिँ विभिन्न खालको विकृतिहरू देखिया छ।
तपाईँहरू जिम्मेवार निकाय,
त्यो विकृति गर्न नियन्त्रण गर्नलाई अहिले सरकारले ल्याएको यो 5 लाख रुपियाँ विषयले चाहिँ नियम हुन्छ त?
त्यसले गर्दै गर्दैन नियमन,
हुन्छ त? आफै सोच्नुहोस् न। त्यो 5 लाख रुपियाँ दर्तामा लाइसेन्स लिएपछि अनि जे पनि गर्न पाइने हो त त्यस भए? अनि त्यसपछि चाहिँ यो अहिले चाहिँ लाइसेन्स लिने व्यवस्थाले चाहिँ र चाहिँ दर्ता हुँदैमा यी कामहरू नियन्त्रण हुन्छ भन्ने त छैन नि। र अर्को कुरा के छ भने नि, यसमा चाहिँ यो लाइसेन्सवाला व्यवस्थाले 5 लाख रुपियाँवाला व्यवस्थाले त झन् खतरा के देखायो भने गलत गर्नेहरू मात्रै यो पोखरीमा रहने भए, यो क्षेत्रमा रहने भए, राम्रो गर्नेहरू विस्थापित हुने।
राम्रो गर्ने विस्थापित हुने,
किन राम्रो गर्नेको धेरै भ्युज हुँदैन, धेरै भ्युज नभएपछि पैसा कमाउन सक्दैन, पैसा कमाउन सकेपछि उसले चाहिँ लाइसेन्सको फी तिर्न सक्दैन, त्यसपछि किन तिर्ने भन्छ, ऊ हिँड्छ होइन।
पैसो हुँदैन, छोड्नु 5 लाख कहाँबाट तिर्ने?
राम्रो कामहरू जति विस्थापित हुन्छन् र फन्डा गर्ने जे पायो त्यही कन्टेन्ट हालेर चाहिँ भ्युज बढाएर पैसा धेरै कमाउनेहरूले त जति पनि पैसा तिर्न सक्ने भए। अनि यहाँ कस्ता रहने भए त्यही पैसा कमाउने, फन्डा गर्ने मात्रै र लाइसेन्स 5 लाख रुपियाँमा लाइसेन्स किन्ने, त्यसपछि गर्ने भनेपछि झन् विकृतिको मात्रै पोखरी हुने भयो।
सरकारले त झन् विकृति गर भनेर लाइसेन्स दिने भयो।
अहिले त राम्रा पनि छन् नराम्रा पनि छन् भनिन्थ्यो, अब राम्रा जति यसका यो नीतिको कारणले राम्रा जति भाग्ने भयो, नराम्रा मात्रै चाहिँ झन् डन बनेर चाहिँ रहने भयो। त्यस कारणले यस्ता विकृतिले गलत यो चाहिँ सरकारको अहिलेको नीतिले चाहिँ यसको चाहिँ असर चाहिँ झन् गलत नतिजा आउने चाहिँ देखिन्छ। त्यस कारणले यसमा विकृति छन्, एकदम म स्वीकार्छु, सबैजनाले स्वीकारेको, सबैजनाले भनेको र हाम्रो संस्थाले पनि आवाज उठाइरहेको, हाम्रो संस्थाको मेन काम
अब नि काम चाहिँ के गर्यो तपाईँको संस्थाले? एक वर्ष भयो तपाईँहरू नेतृत्वमा आएको, तपाईँहरूले जस्तो पछिल्लो उदाहरण, धेरै टाढा नजाउँ, तनहुँमा पल्साहा प्रकरणको विषयमा म केही कुरा गर्न चाहन्छु।
हो। अब
त्यहाँ अभियन्ता भनौदाहरू पनि गए, युट्युब चलाउनेहरू पनि गए, त्यहाँबाट आउने समाचार, त्यहाँबाट आउने थम्बनेल तपाईँले हेर्नु भएको छ, त्यहाँबाट आउने टाइटल हेर्नु भएको छ, एकछिनमा पल्साहा छोड्दै भन्ने आएको छ, एकछिनमा पल्साहा अब कहिले नछोड्ने भनेर आएको छ, के के लेखेको छ, ती कुराहरूमा तपाईँहरूको ध्यान आकर्षण भयो।
गए
सायद त्यस्ता त्यस्ता विषय जनमानसले उठाएपछि, समाजले उठाएपछि पनि सरकारको ध्यान आकर्षण भएको होला। त्योभन्दा अगाडि तपाईँहरूले चाहिँ गर्नुभयो के? त्यस्ता कुरालाई नियमन गर्नुपर्ने तपाईँहरूले होइन, तपाईँहरूले बुझ्नुपर्ने होइन, गर्नुभयो।
ठिक छ।
मैले पछिल्लो उदाहरण मात्रै दिएको छु।
हो एकदमै। जस्तो हामी एउटा चाहिँ यो चाहिँ सार्वजनिक सङ्गठन हो, यो चाहिँ एउटा स्वयंसेवी सङ्गठन। स्वयंसेवी सङ्गठनको आफ्नो स्रोत साधन हुँदैन र आफ्नो त्यत्रो धेरै अधिकार र राज्यको जस्तो चाहिँ कन्ट्रोल गर्ने जिम्मेवारी पनि हुँदैन। यसको नियमन वा चाहिँ व्यवस्थापन जिम्मेवारी अन्ततः राज्य नै हो र राज्यको निकायहरूले नै गर्ने हो। हामीले गर्ने, यस्ता सङ्गठनले गर्ने के रहेछ भने यसबारेको धारणाहरू बनाउने, यसमा चाहिँ समस्या के हुन् त्यसको पहिचान गराउने, यसको समाधान कसरी गर्न सकिन्छ त्यसको स्पष्ट एउटा क्लियरिटी बनाउने काम चाहिँ हाम्रो सङ्गठनले गर्छ। त्यसपछि दोस्रो काम यस्ता कुराहरूको बारेमा घचघच्याउने, सरकारलाई घचघच्याउने, सम्बन्धित निकायहरूलाई घचघच्याउने, सरकारवालालाई घचघच्याउने, यो फिल्डमा काम गरेका साथीहरूलाई घचघच्याउने काम गर्ने हो। यो काम हामीले गरिरहेछौँ र यही सिलसिलामा हामी सरकारवालासँग पटक पटक मिटिङ गऱ्यौँ, नीतिगत व्यवस्था गर्नेहरूसँग मिटिङ गऱ्यौँ, सरकारवालाहरूलाई घचघच्यायौँ, यही फिल्डमा काम गर्ने साथीहरूलाई ध्यानाकर्षण गरायौँ, उहाँहरूलाई व्यक्ति व्यक्तिलाई भेटेकालाई कतिपय कार्यक्रम गरेर कतिपय ठाउँमा सम्पर्कमा रहेर विभिन्न माध्यम मार्फत, इन्टरनेटको के प्लेटफर्महरू मार्फत, हाम्रा ग्रुप, हाम्रा पेज, हाम्रा चाहिँ विभिन्न कार्यक्रमहरू मार्फत चाहिँ उहाँहरूलाई प्रशिक्षित गर्ने, उहाँहरूलाई अवेर गर्ने, उहाँहरूलाई घचघच्याउने काम हाम्रो लेभलबाट गर्यौँ। तर हाम्रो लेभलबाट गरेको काम चाहिँ निकै न्यून मात्राको मात्रै हुँदो रहेछ। त्यसको चाहिँ प्रभाव र हामीले कारवाही गर्न सक्ने हाम्रो निकाय होइन र हामीले कारवाही गर्न सक्दैनौँ। हामीले कारवाही गर्न सक्ने भन्दा त हाम्रा सदस्यहरूलाई हाम्रो सदस्यता खारेज गरिदिने बाहेक त्योभन्दा माथिको कारवाही हामीले केही पनि गर्न सक्दैन। तर त्यो सदस्यता खारेज गरेर त यो न्यूनीकरण हुनेवाला छैन।
तर अप्ठ्यारो पर्ने
हेर्नु, सदस्यता खारेज गरे पनि हाम्रो चाहिँ काम भइरहेको हुन्छ, के भन्छ, सदस्यता खारेज गरे पनि उनीहरूले चाहिँ त्यो विकृति गरिरहन्छन्।
तर
त्यस कारणले हामीले यस्ता कुराहरूमा हाम्रो संस्थाले गर्ने भनेको चाहिँ अवेर गराउने, घचघच्याउने काम मात्रै हो।
तर अप्ठ्यारो पर्दा युट्युबवाला अथवा युट्युबलाई पत्रकार, युट्युब चलाउनेलाई पत्रकार त अहिलेसम्म कसैले भनेको छैन। युट्युबर, युट्युबे नाम हेर्नुहोस् है, युट्युबे बुङ्गा समेत भनेको हामी सुन्छौँ। उनीहरूलाई अप्ठ्यारो पर्दा पनि तपाईँहरू बोल्नु भएको छ?
होइन, उनीहरू अप्ठ्यारो पर्दा पनि बोलेका छन्। जस्तो कतिपय होइन अप्ठ्यारोमा एकदम हाम्रो काम त यो बिचमा सफ्टवेयरभन्दा अप्ठ्यारोमै बोल्ने काम धेरै भइसक्यो।
सफ्टवेयरमा मात्रै होइन, अप्ठ्यारोमा
जस्तै कतिपय अब अनलाइनको रूपमा दर्ता गरेर काम गरेका साथीहरूलाई पनि साइबर क्राइम लगाउने अनि प्रहरीले नियन्त्रण गर्ने, गिरफ्तार गर्ने, कतिपय मुद्दाहरूमा हामीले फेसिलिटेट गरिदिने, उहाँहरूलाई सहयोग गर्ने, आइडिया दिने धेरै कुराहरू। अब कतिपय ठाउँमा चाहिँ हाम्रा साथीहरूले जेन्युन तरिकाले काम गर्दा पनि कुटपिट गर्ने, लखेटा लखेट हुने अनि चाहिँ ज्यान मार्ने धम्की आउने, यस्ता धेरै केसहरूमा हामीले
होइन, केही समय अगाडि मेन पावरवालाहरूले कुर्दाखेरि तपाईँहरू बोल्नुभयो भने
किन बोलेन? हामी मजाले बोल्यौँ। हामीले उहाँहरूलाई के भन्यौँ भने त्यति बेला हाम्रो प्रष्ट धारणा, हामीले प्रेस विज्ञप्ति पनि निकाल्यौँ, हामीले चाहिँ सञ्चार मन्त्री के अरे हाम्रो त्यति बेलाको श्रम मन्त्रीलाई गएर पनि भेट्यौँ, हामीले प्रहरीलाई पनि ध्यान आकर्षण गरायौँ र हामीले उहाँहरूलाई के भन्यौँ भने ठिक छ, अनलाइन टेलिभिजन कर्मीको रूपमा उनीहरूले कुनै विकृति गरेका हुन्, समस्या गरेका हुन् भने त्यसलाई कारवाही गर्ने विद्यमान कानुन आकर्षित हुन्छ र त्यो अनुसार कारवाही गर्न सकिन्छ। पत्रकार सम्बन्धी कानुन होला, गाली बेइज्जती सम्बन्धी होला, अरू विभिन्न तरिकाको कानुन अनुसार उनीहरूलाई कारवाही गर्न सकिन्छ। तर भिडियो खिचेकै भरमा, भिडियो कन्टेन्ट हालेकै भरमा त्यसको जवाफमा, त्यसको जवाफी कारवाही स्वरूप चाहिँ कुटपिट गर्ने कुरा चाहिँ आपत्तिजनक छ, यो हुन सक्दैन, यो चाहिँ सुहाउने कुरा होइन भनेर आपत्ति जनाइसकेका थियौँ हामीले।
अब तपाईँलाई नि जीवनजी, जस्तो म काम गरिरहेको छु युट्युबको प्लेटफर्ममा, म जस्तै अरू काम गर्ने साथीहरू हुनुहुन्छ होइन, राम्रो र नराम्रो त जनताले तपाईँहरूले गर्ने मूल्याङ्कन, मैले आफूले गरेको काम राम्रो म भनिरहेको छैन।
राम्रो काम गर्नेहरू धेरै हुनुहुन्छ तपाईँहरू,
मैले जे काम गरिरहेको छु अथवा म जस्तै अरू साथीहरूले गरिरहेको काममा समाजले हेरेको दृष्टिकोणले हेर्ने, यो युट्युबे भन्ने, यो युट्युबर भन्ने, अथवा यिनीहरू चाहिँ बेरोजगारीहरू काम नपाएपछि एउटा क्यामेरा र बुम बोकेर मान्छे तर्साउँदै हिँडिरहेछन् भन्ने आवाजहरू उठिरहेको हुन्छ कि हामीले के काम गरेका छौँ, हाम्रो योग्यता के हो, हामी कसरी गरिरहेछौँ, उहाँहरूलाई थाहा छ छैन, म त्यतातिर गएन। यस्तो किसिमको परिचय हामीले बोकिरहेछौँ नि, यो परिचयबाट हामीले सभ्य परिचय पाउने, समाजमा ए यिनीहरू पनि आवश्यक हुँदै यिनीहरूले गरेको काम ठिक छ भनेर हाम्रो कामको समाजले जस दिने, हामीलाई हामी सभ्य भनेर परिचित हुने अवस्था हुँदैन।
एकदमै चाँडै आउँदैछ, एकदमै चाँडै आउँदैछ।
कहिले हुन्छ यो?
विकृति हरेक ठाउँमा हुन्छ। सुरुमा चाहिँ जानेर नजानेर त्यसको व्यवस्थापन गर्न चाहिँ थाहा नपाएर चाहिँ विकृति अवश्य हुन्छ। तपाईँ हरेक क्षेत्रमा, तपाईँको शिक्षा क्षेत्रमा हुनुहोस्, तपाईँको धार्मिक क्षेत्रमा भन्नुहोस्, तपाईँको मिडियाकै सेक्टर भन्नुहुन्छ भने अलि 5 वर्ष अगाडिसम्म अनलाइनलाई चाहिँ मिडिया मान्दैन थियो। अनलाइनमा काम गर्नेलाई चाहिँ .com पत्रकार भनेर जिस्किएको चाहिँ हामीले थाहा पाएको छ र हामी अनलाइनमा काम गर्दा हामीलाई .com पत्रकार भनेर जिस्क्याउँछ। त्योभन्दा अलि अगाडिसम्म म रेडियोमा काम गर्थेँ, रेडियोमा काम गर्ने मान्छेलाई पत्रकार मान्दैन थिएँ। तर अहिले त रेडियोमा काम गर्ने, टेलिभिजनमा काम गर्ने, अनलाइनमा काम गर्नेले त राम्रोसँग पत्रकार मान्छन्। त्यस कारणले इन्टरनेट प्लेटफर्ममा अनलाइन टेलिभिजन सञ्चालन गर्नेहरूलाई पनि अहिले पत्रकार मानिरहेको छैन, स्वीकारिरहेको छैन। किन? यहाँ विकृति राम्रो गर्ने भन्दा नराम्रो गर्ने, विकृति गर्ने मापदण्ड नगर्नेहरूको सङ्ख्या धेरै भएर त्यस्तो भयो।
होइन, सरकारले नियम ल्याएपछि त होला नि त्यो, त्यसमा त्यो किन विरोध गरे तपाईँहरूले नियमको भने क्या?
होइन,
सरकारले त्यही बनाउनलाई यो नियम ल्याएको होला नि त।
त्यही बनाउने नाममा त्यहाँ कतिपय यो ल्यायो ठिक छ क्या, हामीले ल्यायो ठिक छ भनेर, तर त्यहाँ भएका केही प्रावधानहरूप्रति हाम्रो आपत्ति हो। त्यो प्रावधानले त्यो प्रावधान सच्याए हामीलाई मान्छ होइन।
त्यो प्रावधान सच्चाइ तपाईँहरूलाई मान्य छ? 5 लाखको लाइसेन्स सच्याउनु पर्यो, किनभने साथीभाइले भन्न थाले 5 लाख तिरेर युट्युब चलाउनु भन्दा त 5 लाख तिरेर विदेश गइन्छ नि भन्ने कुरा यहाँ बहस चल्न थाल्यो।
त्यो त एकदमै त्यो लाइसेन्स 5 त्यो लाखको कुरा भने होइन, लाखको कुरा भनेको त समग्रमा सैद्धान्तिक हिसाबले, सिद्धान्त त व्यवहारिक हिसाबले भन्दाखेरिमा चाहिँ यहाँको लाइसेन्स लिने कुरा नै गलत छ। तपाईँ मानौँ अब यो चाहिँ बाहिरको यो सास फेर्नुपर्छ नि हामीले, यो सास त कसैको सम्पत्ति हो होइन नि, यो त यो सबैको हो नि त, यो हावा छ नि, यो हावा फेर्न लाइसेन्स लिनुपर्छ भने जस्तै भयो। त्यो चाहिँ इन्टरनेटमा चाहिँ भिडियो हाल्न लाइसेन्स दिनुपर्ने भन्ने कुरा
होइन, तपाईँलाई म के भन्छु भने नि, यहाँनिर अर्को महत्त्वपूर्ण कुरा के, जस्तो युट्युब हामी सञ्चालन गरिरहेछौँ, तपाईँले हेर्नुभयो होला, तपाईँ नहेर्ने कुरो भएन। अहिले एमसिसीको विषयमा जति आन्दोलन भए, जे जे भए, चिनिया सेना नेपालमा ओर्लियो, अमेरिकी सेना आयो, दोहोरो भिडन्त भयो, गोली हानाहान हुन थालिसक्यो।
अरूले भयो
त्यस्तो लेखेपछि सरकारले नियमन नगर्ने, सरकार दही जमाएर, हातमा दही जमाएर बस्ने।
हो। हामीले पनि त्यही भनिरहेको, यस्तो लेख्नेलाई चाहिँ कारवाही गर्नुपर्छ, हामीले भनेकै त्यही हो। तर यहाँ त्यस्ता लेख्नेलाई कारवाही गर्ने होइन कि यहाँ होइन, किन नहेर्ने
टाइटल हेर्नु भएको छ तपाईँले, थम्बनेल हेर्नु भएको छ, भर्खर सञ्जय टाउकोमा गोली नै खस्यो भन्ने जस्ता छन्,
हो। गोली खरो मान्छे यहाँ भटाभट नेताहरू ढले मरे, कतिजना मान्छे चाहिँ त्यहाँ बानेश्वरमा चाहिँ रगताम्य भयो होइन, देशभरि भयो, सेनाले कहाँ कब्जा गर्यो, हेलिकप्टर उडिसक्यो सेनाको, अमेरिकी सेनाको, के के आयो के के आयो, राजाले अनि आर्मीको चाहिँ कर्नलको चाहिँ फिल्डमा उत्रे होइन भन्ने टाइपका चाहिँ आइरहेको छ।
ठहरै गयो भनेर राजा आएर नारायणपुर बसिसके।
हो, त्यस्तालाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने।
अनि यस्तो गर्दा सरकार चाहिँ चुप्प लागेर त बस्न सक्दैन नि।
अनि लाइसेन्स भन्ने व्यवस्थाले अनि यो नियन्त्रण हुन्छ त?
तपाईँ आफै कल्पना गर्नुहोस् त, यस्ताले त झन् लाइसेन्स झन् 5 लाख होइन 15 लाख दिए पनि लाइसेन्स लिन्छन् र झन् गर्छन्, यिनीहरूले 50 लाख कमाउँछन्।
भनेपछि के गर्नु पर्यो त यसको लागि? अर्को, नायिका रेखा थापाले युट्युबर विरुद्ध मुद्दा हाल्ने, साइबर क्राइममा गएर मुद्दा हाल्ने दिन आयो।
त्यस कारणले
के सेलिब्रेटी भएर आफ्नो स्वतन्त्रपूर्वक बस्न नपाउने हो?
त्यो पनि
नेता भएर आफ्नो व्यक्तिगत जीवन जिउन नपाउने हो? युट्युबवालाहरू के सबै कुरा नियन्त्रण गर्ने राज्यभन्दा नि माथि हुन्? राज्यले गरेको कुरा ठिक हो भन्न सक्नु पर्यो नि त तपाईँले।
होइन। जस्तो अघि तपाईँले भन्नु नि, अघि राज्य रिसायो, राज्यको विरुद्ध आलोचना भएको कारणले यो आयो भन्नुभयो नि, राज्य मात्रै रिसाएको छैन र राज्यलाई मात्रै समस्या पारेको छैन। यहाँ हरेक व्यक्तिलाई, सेलिब्रिटीहरूलाई, हरेक इस्युमा रिलेटेड मान्छेहरूलाई, विभिन्न मान्छेलाई यहाँ चाहिँ
अब रेखा थापाले साइबर क्राइममा गएर युट्युबरलाई मुद्दा हाल्नुपर्ने बेला आयो, अर्कोले भोलि हाल्नुपर्ने बेला होला, कोही काहीँ बोल्नै नपाइने, व्यक्तिगत जिन्दगी जिउनै नपाइने, त्यस्तो पनि हुन्छ र?
अब गलत त्यो हुँदैन। जस्तो व्यक्तिगत जीवन जिउन पाइन्छ, आफ्नो मर्यादा अनुसार सबैले काम गर्न पाइन्छ। लेख्ने बोल्ने मान्छेले पनि आफ्नो असली के अरे आफ्नो शिष्टता, आफ्नो व्यक्तिगत मान्यता, आफ्नो चाहिँ एउटा स्तर अनुसार एउटा मापदण्ड पुरा गरेर मात्रै लेख्न बोल्न पाइन्छ। लेख्ने बोल्ने पाइन्छ भन्ने नाममा जे पनि लेख्ने जे पनि गर्न पाइँदैन भन्ने कुरा हो। त्यस कारण जे पनि बोल्ने जे पनि लेख्नेलाई चाहिँ कारवाही गर।
त्यसको लागि के छ तपाईँहरूसँग भिजन, रोडम्याप के छ?
अब एकदम
यो यो गर्नुपर्छ भनेर ठ्याक्क भनिदिनुहोस् त, सञ्चार मन्त्रालयले, सञ्चार मन्त्रीले सुन्ने गरी।
हामीसँग प्रष्ट खाका छ, एकदम हामीसँग प्रष्ट खाका छ। हामीले चाहिँ सञ्चार मन्त्री, प्रेस काउन्सिल, सूचना विभाग लगायत सबैलाई गएर पटक पटक भनेका पनि छौँ, देखाएका पनि छौँ। हामीसित प्रष्ट खाका के छ भने सबैभन्दा पहिला यो चाहिँ समग्रमा यो सबैको साझा सम्पत्ति हो इन्टरनेट प्लेटफर्म। यो एकजना दुईजना वा चाहिँ पत्रकारका लागि मात्रै हो भन्ने तरिकाले बुझ्नु भएन, यो सबैका लागि हो। सबैका लागि उही खालको मापदण्ड कानुन उही तरिकाको हुन्छ। सबैले कसैले गाली गर्न कसैले पनि पाइन्न, पत्रकारले पनि पाइन्न, नन पत्रकारले पनि पाइँदैन, होइन। त्यसपछि चाहिँ गाली बेइज्जती गर्न अनि अश्लीलता फैलाउन, हिंसा भड्किने काम गर्न पत्रकारले पनि पाइँदैन, मिडियाकर्मीले पनि पाइँदैन, आम एउटा कुनै सामान्य नागरिकले पनि पाइएन, कसैले पनि पाइएन। त्यस कारणले यो चाहिँ गर्न हुँदैन है। यस्ता चाहिँ विकृति अरूलाई असर पार्ने खालका गतिविधि गर्न पाइँदैन, भ्रम फैलाउने काम गर्न पाइँदैन भन्ने कुरा सबैलाई भन्न पर्यो। त्यसका लागि मिडिया लिटरेसी भन्ने हुन्छ, विदेशतिर धेरै अभ्यास भइसकेको छ, नेपालमा अहिलेसम्म भएछ। सञ्चार साक्षरता भन्छ कि सञ्चार माध्यममा के कुराहरू पोस्ट गर्नुहुन्छ, के हुँदैन र के कुराहरू पत्याउनुपर्छ, कसको पछि लाग्ने नलाग्ने, कस्ता कस्ता कुराहरूलाई सब्सक्राइब गर्ने, कस्ता कुरा हेर्ने, कस्ता कुरा नहेर्ने भन्ने कुरा आम पाठक दर्शक श्रोताले थाहा पाउनु पर्यो, जान्न पर्यो। सबैभन्दा पहिला त्यो चाहिँ जान्ने सिकाउने काम चाहिँ सरकारले गर्ने हो। अलि अस्ति 10 वर्ष अगाडिसम्म नेपालमा हात नधोइकन भात खाने चलन थियो हो। सरकारले भात खानु अगाडि हात धौँ भनेर अभियान चलायो। त्यस्तै झैँ अब अभियान के चलाउनु पर्ने देखियो भने कुनै पनि कन्टेन्ट हेर्नु अगाडि त्यो कति सत्य हो, कति विश्वासिलो हो, कति जिम्मेवार हो भनेर चाहिँ विचार गरेर मात्र क्लिक गरेर हेर्ने गर्नु पर्यो। अनलाइन हेर्दा, टेलिभिजन हेर्दा, अनलाइन टेलिभिजनहरू हेर्दा, भिडियोहरू हेर्दाखेरिमा जे लेखेको छ त्यसैको आधारमा चाहिँ निष्कर्ष निकालेर भित्र के छ थाहा छैन, बाहिर स्क्रिप्ट के अरे त्यो हेडलाइन हेरेर सेयर गरेको छ अनि त्यसैको आधारमा धारणा बनाएको छ, तर्क वितर्क गर्नु।
यो त हामी युट्युबवालाको भयो,
यो आम दर्शक पाठक श्रोताले यो कुरामा ध्यान दिनुपर्ने देखिन्छ, होइन। अनि दोस्रो कुरा के छ भने राज्यले के गर्नु पर्यो भन्ने कुरामा तपाईँको चासो, राज्यले के गर्नु पर्यो भने सबभन्दा पहिला चाहिँ यो अनलाइन टेलिभिजनहरूको चाहिँ परिभाषा अलिकति स्पष्ट हुनु पर्यो। यहाँ चाहिँ अब अहिलेको राज्यले हिजो बनाएको नियममा चाहिँ कस्तो देखियो, नियमित रूपमा इन्टरनेट प्लेटफर्ममा भिडियो कार्यक्रम प्रसारण गर्नेलाई अनलाइन टेलिभिजन भनिन्छ भन्यो। नियमित रूपमा भिडियो त हरेक टिकटकरले प्रसारण गर्छ, फेसबुक प्रयोगकर्ताहरूले गर्न सक्छन्। अब म मिडिया होइन, तर म आफ्नो तरिकाको घरमा गरेको कामहरूको बारेमा, मलाई लागेका फिलिङ्सहरूको बारेमा हरेक दिन दिनदिनै एक घन्टा भिडियो चाहिँ म फेसबुकमा के अरे चाहिँ युट्युबमा हाल्न चाहन्छु भन्यो भने त्यसलाई पनि टेलिभिजन भन्ने भयो। यो परिभाषा मिलेन,
यो त तपाईँहरूले आन्दोलन गरेर पनि सच्याउने कुरा भयो।
यो सच्याउनु।
अब म
त्यस कारणले सरकारले के गर्नुपर्छ सुन्नु, त्यस कारणले अनलाइन टेलिभिजनको परिभाषा अलिकति सुदृढ गर्नु पर्यो, राम्रो गर्नु पर्यो, परिभाषा अलिक परिष्कृत गर्नु पर्यो। परिभाषित गरिसकेपछि अनलाइन टेलिभिजनको अभ्यास गर्न चाहनेहरूलाई सूचीकृतका लागि आह्वान गर्नु पर्यो सरकारले। त्यो भनेको चाहिँ प्रेस काउन्सिलले गर्न सक्छ। अहिले पनि प्रेस काउन्सिलले अनलाइनहरूलाई सूचीकृत गरेको हुन्छ, पत्रिकाहरूलाई सूचीकृत गरेको हुन्छ। त्यसै गरी आह्वान गर्न पर्यो, त्यहाँ सूचीकृत हुन्छ नि। अहिले दर्ता भनेको छ नि, त्यो दर्ता त्यहाँ प्रेस काउन्सिलले गर्न सक्छ क्या हो।
अनि त्यसपछि नियमन गर्नु पर्यो,
त्यसपछि कति आउँछन्, के हुन्छन्, तिनीहरूले के गरेका छन्, अनि त्यसपछि त्यहाँ उनीहरूलाई त्यहाँ सूचीकृत गर्ने बेलामा म आचार संहिता मान्छु, म चाहिँ कम्पनी दर्ता गर्छु, म कर भ्याट तिर्छु, म आचार संहिता उल्लङ्घन गर्दिनँ, म गोपनीयता हनन गर्दिनँ, म गाली बेइज्जती गर्दिनँ, यी कुराहरू त त्यहाँ मापदण्ड हुन्छ।
कसले के लेख्छन्, कसले के लेख्छन्।
गाली बेइज्जती गर्यो गोपनीयता हनन भयो भने गाली बेइज्जतीको कानुन छ, त्यो अनुसार कारवाही हुन्छ।
अब ठिक छ, तपाईँले भनेको कुरा चाहिँ यसरी आउनु पऱ्यो। म अन्तिममा छु। अब के देखियो भने नि, यो युट्युबले चाहिँ सुरक्षाकर्मीले बोक्ने भन्दा नि ठुलो हतियारको रूपमा प्रयोग गरियो क्या।
एकदम हो नि।
कसैले सिद्धाउनु छ भने विस्फोट गराइदिने, त्यहीबाट त्यसलाई कोल्याप्स,
सुरक्षाकर्मीको गोलीले एकजना मर्छ भने हाम्रो गोलीले त अरबौँ करोडौँ मान्छे मर्न सक्यो।
हजारौँ मान्छे एकैचोटि ठहरै पारिदिने स्थिति बन्यो। र अब तपाईँहरूले नियमन गर्दा मैले मेरो अनुरोध चाहिँ नि, 8-10 जना युट्युबर भनिएका क्यामेराहरू बोकेर पछाडि पछाडि कुदाउने अभियन्ता भन्नेहरू हुनुहुन्छ।
हो, यो कुरामा पनि म अलिकति धारणा राख्छु।
अब म आउँछु, अभियन्ता भन्नेहरू हुनुहुन्छ, उहाँहरूले मिडिया बोकाएर, मिडिया भनाउँदा है युट्युबरहरू क्यामेरा बोकाएर पछाडि पछाडि कुदाउने, जे मन लाग्यो त्यही बोल्ने।
यो कुरामा म जोड्छु।
अनि सोकल विश्लेषक भन्नेहरू हुनुहुन्छ, उहाँहरूले विश्लेषण गरेर समाजलाई चाहिँ नि सही कुरा दिने भन्दा पनि दिग्भ्रमित कुरा गरेर बोलेर चाहिँ उहाँहरूले विकृति ल्याइरहनु भएको छ।
एकदम तपाईँले भनेको कुरा मैले बुझेँ, एकदम तपाईँले भनेको कुरा मैले बुझेँ।
त्यस्ता कुरालाई नियमन गर्ने के छन् त तपाईँको?
हो, यसमा यो अहिले अनलाइन टेलिभिजनमा विकृतिको एउटा मुख्य जड भनेको है यो चाहिँ यसमा लिइने अन्तर्वार्ताकारहरू हुन्छ, अन्तर्वार्ता लिने मान्छे हुन्छ, बोल्ने मान्छे जो हुन्छ नि, यिनीहरूसँग सम्बन्धित भएर पनि विकृति भएको छ क्या। त्यो मान्छेसँग कुनै पनि विषयमा एउटै मान्छे सर्वज्ञानी, त्यही मान्छे पल्साको बारेमा बोलेको छ, त्यही मान्छे एमसिसीको बारेमा बोलेको छ, त्यही मान्छे होइन, त्यही मान्छे कृषिको, सुन्नु, त्यही मान्छे कृषिको बारेमा बोलेको छ, त्यही मान्छे टेक्नोलोजीको बारेमा बोलेको छ, त्यही मान्छे राजनीतिको बारेमा बोलेको छ, त्यही मान्छे चाहिँ अब भनौँ न हरेक कुरामा एउटै मान्छे विज्ञ असम्भव, संसारमा कोही पनि छैन।
त्यही मान्छे हिरोइनको बारेमा बोलेको छ, त्यही मान्छे राजनीति आइएमसिसी
अनि हाम्रोमा चाहिँ एउटै मान्छे विज्ञ बनाएको छ, एउटा कुरा त्यो सर्वव्यापी के अरे सर्वज्ञानी बन्ने प्रवृत्तिले यो गलत एउटा। दोस्रो कुरा हाम्रो पत्रकार आचार संहितामा पनि स्पष्ट व्यवस्था छ, कुनै पनि घटना विषयवस्तुसँग असम्बन्धित मान्छेको लाई कन्टेन्टमा जोड्नु हुँदैन भन्छ। अब यहाँ अहिले पल्साकै कुरा गरौँ, पल्सासँग कुनै पनि सम्बन्ध साइनो र के अरे त्यसको विज्ञता नलेज केही पनि नभएको मान्छेले त्यहाँ धारणा राख्ने, खुलासा गर्ने, चेतावनी दिने, उहाँले चाहिँ यस्तो भन्नुभयो उस्तो भन्नुभयो भनेर आइरहेको हुन्छ। त्यस्तै गरी जस्तो अघि तपाईँले एमसिसीको कुरा गर्दै हुनुहुन्थ्यो, एमसिसी गिजोलिनुको कारण, एमसिसी गिजोलिनुको मुख्य कारण नै युट्युब हो। युट्युबर साथीहरूले अनावश्यक रूपमा एमसिसीको एम पनि नजानेका, त्यसमा कुनै जिम्मेवारी नभएका, त्यसमा कुनै नलेज नभएको, त्यसको पान एकचोटि नपढेका र त्यसको कुनै एउटा चाहिँ दायित्व चाहिँ नभएका मान्छेहरूले ल्याएको छ, त्यसपछि बकाएको छ, उल्टो सुल्टो कुरा गरेको छ, त्यसपछि फन्डा ताइन तुइका चाहिँ प्रमाण चाहिँ नाममा चाहिँ फेक प्रमाणहरू, त्यो एमसिसीको त्यो खास चाहिँ एग्रिमेन्ट पनि नभएका कुरा देखाएर ल यहाँ एग्री सम्झौतामा यस्तो छ भन्दै देखाउँदै गरेर यो चाहिँ अब गलत र चाहिँ नबुझेका मान्छेहरू, यससँग सम्बन्धै नभएका मान्छेहरू, यसमा कुनै जिम्मेवारी नभएका मान्छेहरूलाई लिएर आएर गलत बक्न लगाउने, उनीहरूले गलत तरिकाको चाहिँ भ्रम फैलाउने गरेका कारणले यस्ता चाहिँ इस्युहरू चाहिँ धेरै इस्युहरू गिजोलिएको छ। त्यस कारण एउटा यसमा अर्को विकृति के हो भने कुनै सम्बन्ध, जिम्मेवारी र नलेज नभएको मान्छेलाई पनि गेस्टको रूपमा लिएर आएर त्यसको बारेमा बोल्न लगाउने होइन।
विश्लेषक बनाएर
अब ताइन तुइका विश्लेषक होइन, उसको चाहिँ कुनै नलेज छैन, त्यसको बारेमा कुनै पढ्नु लेख्नु छैन, त्यसको बारेमा कुनै अध्ययन छैन, त्यसको बारेमा कुनै जिम्मेवारी छैन, त्यसको बारेमा जिन्दगीमा क गरेको छैन, त्यसको बारेमा जिन्दगीमा कुनै काम गरेको छैन, कुनै योगदान गरेको छैन र आइडिया यसमा यसो गर्नुपर्छ भन्ने कुनै आइडिया छैन, त्यस्ता मान्छे चाहिँ त्यस्ता विश्लेषक।
गाली गर्न, अशब्द प्रयोग गर्न, असहिष्णु हुन मात्रै सिकायो।
अनि यो त पुरै एकदम चाहिँ यो चाहिँ के गाली भन्छ त्यो, त्यसो नभनौँ हामीले होइन, के गाली भन्छ त्यस्तो गाली, त्यो यसमा अश्लील, त्यो कुनै चाहिँ कुनै शिष्टता नभएको, कुनै साइनो नभएको, कुनै चाहिँ ब्याकग्राउन्ड एउटा चाहिँ त्यसको नलेज त्यससँग सम्बन्धित कुनै पनि विषय नभएको मान्छेलाई लिएर गाली गलौज गराउने चाहिँ माध्यमको रूपमा भएको कारणले पनि यसको चाहिँ विकृति भएको र यसका कारणले आम नागरिक भ्रमित भए, आम नागरिकले सही कुरालाई पनि गलत तरिकाले बुझ्न थाले र चाहिँ यसको दुरुपयोग भन्ने कारणले पनि
अब यो सच्चिनु जरुरी छ। यसको लागि
यसको लागि सबैभन्दा पहिला अनलाइन टेलिभिजनको चाहिँ परिभाषा स्पष्ट हुनु पर्यो। अनलाइन टेलिभिजनहरू जतिलाई राज्यको चाहिँ प्रेस काउन्सिलले चाहिँ नियमन गर्छ, त्यसबाहेक आम नागरिकले मजाले यो चाहिँ अनलाइन टेलिभिजन के अरे इन्टरनेट प्लेटफर्मलाई प्रयोग गर्न पाउनु पर्यो। त्यो इन्टरनेट प्लेटफर्म प्रयोग गर्दै गर्दा चाहिँ के के कुरा मापदण्ड पुरा गर्नुपर्छ, काम चाहिँ अनुशासन पालना गर्नुपर्छ भन्ने कुरा सबै मान्छेलाई त्यो लागू हुनु पर्यो। सबै मान्छेले, कोही पनि मान्छेले इन्टरनेट प्रयोग गर्ने, टिकटक प्रयोग गर्ने, फेसबुक प्रयोग गर्ने, युट्युब प्रयोग गर्ने कुनै पनि मान्छेले चाहिँ गाली बेइज्जती गर्न भएन, अर्काको मानहानि गर्न भएन, अर्काको चाहिँ अश्लीलता कन्टेन्टहरू हाल्नु भएन, हिंसा भड्काउने काम गर्नु भएन, गोपनीयता भङ्ग गर्नु भएन, होइन, हाम्रो अपराध संहिता छ त्यसको उल्लङ्घन गर्नु भएन। यस्ता धेरै कानुनहरू अलरेडी हामीसित छन्, त्यही कानुनलाई मात्रै आकर्षित गरेर कारवाही गरिदियो भने सबैले कारवाही गर्नु पनि पर्दैन। दुई चारवटाले कारवाही गर्न थाल्यो भने त्यसपछि अरू त्यत्तिकै साइड लाग्न थाल्छन्।
सबै फिल्टर भएर जान्छ।
जस्तो अहिले पल्साको केसका कारणले 20 वर्षभन्दा तलको किशोरीहरूसँग यौन सम्पर्क गर्न हुँदैन भन्ने कुरा स्थापित भयो नि। यस्तै गरी यो क्षेत्रमा पनि दुई चारवटालाई कारवाही गर्यो, अश्लील भिडियो हाल्ने, मानहानि गर्ने, गाली बेइज्जती गर्ने, गोपनीयता भङ्ग गर्ने केहीलाई कारवाही गर्यो भनी मात्रै त्यो मानहानि मुद्दा लगाएर कारवाही गर्न सकिन्छ। गोपनीयता सम्बन्धी हामीसँग कानुन छ, त्यही गोपनीयताको मुद्दा लगाउन सकिन्छ। यसमा फेरि साइबर ब्युरो आकर्षित गर्ने भन्ने पनि यो गलत अभ्यास हुन्छ। फेरि यसमा चाहिँ अनावश्यक रूपमा चाहिँ त तानिने हुन्छ। कानुन हामीसित छ, कानुन अनुसार अदालतमा कारवाही स्पष्ट बाटो छ के
सबै कानुन अनुसार चल्यो भने सब ठिकठाक हुन्छ।
मजाले हुन्छ। यसमा चाहिँ यो नयाँ विषय हो, यसमा चाहिँ मान्छेले नबुझ्नु, अन्यल हुनु अस्वाभाविक होइन, तर जिम्मेवार मान्छेहरूले, यसमा जाने बुझेका मान्छेहरूले, सरकारवाला मान्छेहरूले चाहिँ जिम्मेवार तरिकाले एउटा चाँडै नै एउटा चाहिँ सोलुसनको आइडिया निकालेर त्यसपछि यसमा काम गर्न आवश्यक छ। यसमा सबैको जिम्मेवारी छ र आम पाठक दर्शक श्रोताहरूलाई पनि बढी जिम्मेवारीको लागि म अनुरोध छ।
होइन, सरकारले यो फिर्ता लिएन अथवा तपाईँले भनेका प्रावधान हटाएन भने आन्दोलन
आन्दोलन एकदम असम्भावित छ, आन्दोलन हुन्छ। हामी चाहिँ अरू सरकारहरूलाई निकाल, जस्तै इन्टरनेट प्रयोगकर्ताहरू अब घुँडा टिकाएर भन्ने भन्दा पनि यो संशोधन गलत छ, गलत भएको व्यवस्थाहरू हटाउनुपर्छ भन्ने हो।
सरकारले घुँडा टेकाएर छाड्ने।
त्यो हटाउन हामी बाध्य पार्नेछौँ। लोकतान्त्रिक सरकारको लागि लोकतान्त्रिक व्यवस्थामा अहिलेको विज्ञान र प्रविधिको युगमा यो कुरा सुहाउँदैन, यो कुरा कुनै हालतमा मान्य छैन। त्यस कारणले यो खारेज गर्नको लागि चाहिँ र संशोधन गर्नको लागि चाहिँ अनलाइन टेलिभिजन पत्रकार सङ्घ जोरदार माग गर्दछ।
हस् जीवनजी, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो र समग्र विषय जसरी जानकारी गराइदिनु भयो आम दर्शकका लागि अत्यन्तै रुचिकर रूपमा, यसका लागि तपाईँलाई समय र संवादका लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि धेरै धेरै, तपाईँको सफलता कामना गर्दछु र आम पाठक दर्शक श्रोतालाई पनि म विशेष अनुरोध गर्दछु कि तपाईँहरू पनि जिम्मेवार दर्शक भइदिनु होला। जिम्मेवार कन्टेन्ट र चाहिँ मापदण्ड पुरा गरेका र गुणस्तरीय विश्वसनीय कन्टेन्ट मात्रै हेरिदिनु होला। गलत र चाहिँ भ्रामक कन्टेन्टहरूको पछाडि नलागिदिनु होला। त्यस्ता हेर्नुभन्दा अगाडि यसको सत्यपन परीक्षण गरेर सत्य हो कि सही हो कि होइन भनेर चेक गरेर मात्रै त्यसमा क्लिक गर्नु होला। क्लिक गर्नुभन्दा अगाडि जाँच गर्नको लागि सबै म दर्शकहरूलाई अनुरोध गर्दछु।